सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल। यसलाई सुन्दछु, पढ्दछु र पालन गर्दछु, किनकि यो जीवनको ज्योति सहयोगी सङ्ग्रह छ। यो सार्वभौम पुस्तक अमूल्य वचन पवित्र बाइबल।
सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
हाम्रो एल-शद्दाई बेङ्गलोरका सम्पूर्ण प्रियजनहरू जय मसीह, धन्यवाद।
जय मसीह भाइ।
हाम्रो एल-शद्दाई बेङ्गलोरका सम्पूर्ण प्रियजनहरूलाई र साथमा देश विदेशबाट जुममा फेसबुकमा जम्मा हुनुभएका सम्पूर्ण पवित्रजनहरूलाई प्रेमी जय मसीह। अनि हामीले हाम्रो भाइ लुकास अनि बडा तेन्दुपले अनुरोध गर्नुभयो हाम्रो दाजु स्टेफनसँग सल्लाह गरिकन। अनि आज तपाईँहरूको सामु म अयोग्य व्यक्ति है आएको छु यो गवाही लिएर। यो गवाहीको कुरा गर्नुभन्दा अगाडि एउटा कुरा चाहिँ भन्नु मन लाग्यो मलाई। अस्ति मङ्गलबारको दिन, बुधबारको दिन हाम्रो दाजु जोनीसँग मेरो बात भएको थियो। अनि मैले उहाँलाई प्रार्थना गर्नु भनेको थिएँ है। अनि प्रार्थना गर्दा हुँदै चाहिँ मैले एउटा कुरा चाहिँ के गरेको थिएँ भने, दाजु अब गवाही दिन भन्नुभएको छ त्यहाँबाट बेङ्गलोर एल-शद्दाईबाट। अनि खै अब सानैदेखि विश्वासी भयो, गवाही पनि त्यति साह्रो त राम्रो छैन भनेको उहाँले मलाई कहानी सुनाइहाल्नुभयो। भाइ गवाही त दबाई हो नि भन्नुभयो पहिला। अनि त्यसपछि दबाई मात्रै भएन कहाँ, अझै अर्को एकजना दाजुको गवाही भन्नुभयो। एकजना दाजु हुनुहुन्थ्यो अरे, अनि उहाँले पनि यस्तै लाग्दो रहेछ मलाई जस्तै। अन्त उहाँले भन्नुभयो अरे, भाइ प्रभुको आगमन हुन कति दिन बाँकी छ अब भनेर सोध्नुभयो अरे हो। अन्त दाजुले कहाँ हो दाजु, परमेश्वरको आगमन त कहाँ थाहा हुन्छ त भनेर भन्नुभयो अरे। अन्त दाजुलाई कता कता शङ्का लाग्यो, किन दाजुले यस्तो प्रश्न गर्नुभयो अचानक भनेर। उहाँले चाहिँ दाजु किन तपाईँलाई यस्तो प्रश्न गर्नुभएको भनेर भन्नुभयो त, अरूको गवाही हेर्दा त आफ्नो गवाही त फिका न फिका लाग्छ हो नि भाइ भन्नुभयो हो। किन दाजु भनेको त, अरूले रक्सी खान्थ्यो भन्छन् हो, नराम्रो काम गर्थ्यो भन्छन्, झगडा गर्थ्यो भन्छन्, ड्रग्सहरू खान्थ्यो भन्छन् हो, लडाइँ झगडा गर्ने, अब कस्तो कस्तो पृष्ठभूमिबाट प्रभुले बचाइकन ल्याएको, कस्तो राम्रो राम्रो गवाही दिन्छन्। आफू त सानैदेखि न त रक्सी खान सिक्यो, न झगडा गर्न सिक्यो है, न त नराम्रो काम गर्न सिक्यो। अहिले यसो हेर्दा त गवाही नै छैन नि हौ भाइ मेरो भन्नुहुन्थ्यो अरे कि। अन्त उहाँले सोच्नुभएछ अब कति दिन प्रभुको आगमन ढिलो हुन्छ है, अनि त्यो आगमन बिचमा चाहिँ उहाँले अब गवाही बनाउनु पर्यो भन्ने सोच्नुहुन्थ्यो अरे कि है। अब त्यस्तै होला मेरो पनि जस्तो लाग्छ। त्यो प्रार्थना गरिदिनुहोस् मेरो लागि है, दुर्बल छु, कमजोर छु, तपाईँहरूको सामु आएर गवाही दिने है योग्यको त म आफूलाई पाउँदिनँ नै, तर परमेश्वरको वचनअनुसार आज हामीले गवाही चाहिँ बाँड्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले जान्दछौँ। यस कारणले गर्दा हाम्रो गवाही सुरु हुनुभन्दा अगाडि हामी दुई तिनवटा पदहरूलाई हामी पढ्ने है, दुई तिनवटा पदहरूलाई हामी पढ्नेछौँ। आउनुहोस् त, पहिलो यूहन्नाको किताब 5 अध्याय 6 देखि 10 पदसम्म, 11 पदसम्म पढ्दा हुन्छ होला। पहिलो यूहन्ना किताब 5 अध्याय 6 पददेखि लिएर 10 पदसम्म, 11 पदसम्म पढिदिनुहोस्। कसैले पढ्न सक्नुहुन्छ त्यताबाट अनलाइन? नै त म आफै पढिदिन्छु कि भने हुन्छ, म आफै पढिदिन्छु ल, समय बचाउनको लागि। यहाँ उहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन, तर पानी र रगतद्वारा। अनि गवाही दिनुहुने आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ। किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा। अनि यी तीनजना एकै हुनुहुन्छ। अनि पृथ्वीमाथि गवाही दिनुहुने तीनजना हुनुहुन्छ, आत्मा, पानी र रगत। अनि यी तीन एउटै कुरामा सहमत हुनुहुन्छ। हामी मानिसहरूको गवाही ग्रहण गर्छौँ भने परमेश्वरको गवाही त झन् ठुलो हो, किनकि परमेश्वरको गवाही यही हो जो उहाँले आफ्नो पुत्रको विषयमा दिनुभएको छ। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफैभित्र गवाही छ। जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले उहाँलाई झुटा तुल्याएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ है। अर्को हामी प्रस्थान किताब 25 देखि 21 पद। प्रस्थान किताब 25 अध्यायको 21 पद है। अनि तिमीले त्यस सन्दुकमाथि मासतिर त्यो कृपा आसन राख्नु, अनि तिमीले त्यस सन्दुकभित्र साक्षी राख्नु जो म तिमीलाई दिनेछु है। अब एउटा पद हामी प्रकाश किताब 12 अध्याय 11 पद पढौँ है। प्रकाश किताब 12 अध्यायको 11 पद। अनि उनीहरूले त्यसलाई थुमाको रगतद्वारा र आफ्नै गवाहीको वचनद्वारा जिते, अनि मृत्युसम्म उनीहरूले आफ्ना प्राणहरूलाई प्रेम गरेनन् है। अब हामी सहायताको लागि छोटो प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँ जो हुनुहुन्थ्यो हुनुहुन्छ, युगानुग सम्यक सम्रण हुने हेब्रू 13:8 परमेश्वर हुनुहुन्छ। अनि मलाकी 3:6 पद अनुसार तपाईँ भन्नुहुन्छ, म परमप्रभु कहिल्यै परिवर्तन हुँदैन, त्यसैले हे याकूबका सन्तानहरू हो, आज तिमीहरू भस्म भएका छैनौ। हो प्रभु, तपाईँको अनन्तको प्रेम, अपरिवर्तनीय प्रेम आज प्रभु यर्मिया 31:3 पद अनुसार तपाईँले गर्नुभएको कारणले गर्दा, विलाप 3:22-23 पद अनुसार तपाईँको कृपा दयाहरू आज निरन्तर तपाईँले नवीकरण नयाँ नयाँ बनाउँदै लानुभएको कारणले गर्दा आज तपाईँले आज मसूत्रलाई आज यस घडीसम्म तपाईँले सुरक्षा गर्नुभयो, धन्यवाद दिनेछौँ। आज भजन 3 अध्याय अनुसार मेरो पापको लेखा, मेरो अधर्मको दण्ड तुरुन्तै तपाईँले नदिनु भएको कारणले गर्दा आजको दिनसम्म जस्तो त्यस्तो हालतमा तपाईँको उपस्थितिमा आउने मौका तपाईँले दिनुभएको छ। तपाईँको आगमनको लागि, तपाईँको आज प्रभु आज त्यो आज राज्यरोहणको लागि आज म तयारी हुन सकौँ भनिकन तपाईँले मलाई यो समय दिनुभएको छ, धन्यवाद दिन्छु प्रभु। तपाईँको महान प्रेम दया म प्रति रह्यो, आज मलाई छोड्नु भएन, मलाई त्याग्नु भएन। आफ्नो प्रतिज्ञा हेब्रू 13:5 पद अनुसार तपाईँले पुरा गर्नुभएको लागि धन्यवाद दिन्छु। यस गरी पनि तपाईँको उपस्थितिमा आज मसित तपाईँको पवित्र लोकहरू आज जो आज प्रभु एल-शद्दाई ब्याङ्लोरको साथमा रहिकन आज मसूत्रलाई पनि यो मिठो सङ्गति गर्ने मौका तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छु। म त योग्य छुइनँ, तपाईँको बहुमूल्य रगत जो कलवरी क्रुसमा मेरो निम्ति तपाईँले बहाउनु भयो, त्यो रगतले प्रभु मलाई धुनु शुद्ध पवित्र गर्नुहोस्। तपाईँको उपस्थितिमा आइकन यो मेरो जीवन गवाही आज जो सुनाउनको निम्ति आज म सूत्र यहाँ आएको छु। तपाईँ जान्नुहुन्छ आज मेरो कमी कमजोरी, मेरो आज प्रभु आज जति पनि आज जति पनि ज्ञान समझ कुराहरू छन् सबैलाई तपाईँको क्रुसमा टाँग्दछु। तपाईँ नै क्रुस अगाडि आइकन मसँग स्वर्गीय ज्ञान बुद्धि समझले आज भर्नुहोस्। मेरो जीवनमा भएका यी आज कुराहरूले आज प्रभु आत्मिकी आज लाभ तपाईँको छोराछोरीले मैले पनि पाउन सकौँ प्रार्थना छ। अनि आज जुन कुरा बोल्नुपर्ने तपाईँले मलाई स्मरण गराउनुहोस्, अनि जुन कुरा बोल्नु पर्दैन प्रभु तपाईँले मलाई कुरा बिर्सन तपाईँले सहायता मात्र गर्नुहोस् प्रार्थना छ। तपाईँको प्रियहरू आज जो इच्छा लालसा अनि जो आज प्रभु तपाईँको छोराछोरीहरू आज एउटा उत्साह लिकन आएका छन्, यहाँलाई निराश हताश हुनदेखि तपाईँले बचाउनुहोस्। आफ्नो जुन आज आशिष यहाँहरूको लागि तपाईँले राख्नुभएको छ, जुन मन्ना यहाँहरूको लागि राख्नुभएको छ, यहाँले बटुल्न तपाईँले सहायता मात्र गर्ने काम होस्। मेरो ओठ जिब्रोलाई छुनुहोस्, मेरो आज समस्या तपाईँले छुनुहोस् प्रार्थना छ। तपाईँको छोराछोरीको कान अनि सुन्ने कान बुझ्ने मन तपाईँले खोलिदिनुहोस्। ठिक प्रकारले सुनिकन तपाईँको नाउँको महिमा गर्न सकौँ। अन्धकारको शक्तिलाई सामर्थ्य आत्मा मत्ती 18:18 मत्ती 16:19 पद अनुसार हामी बाँध्छौँ। मत्ती आज 4:10 हकार्छौँ। व्यवस्था 28 अध्याय 4 पद अनुसार तपाईँले भगवान् काम प्रार्थना गरेँ। धन्यवाद। छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीह पिता सुनि सुनि गर्नुहोस्। आमेन। धन्यवाद।
है। हामीले यहाँ तीनवटा पदहरूलाई तीनवटा भागमा, तीनवटा किताबमा हामीले पढेर गयौँ। मलाई जहिले पनि गवाही दिनु पर्दाखेरि यो पदहरू याद आउँछ अनि मैले यसलाई लिने गर्छु है। अनि प्रभु येशू ख्रीष्टलाई जसले ग्रहण गरे, विश्वास गरे, तिनीहरू आफैमा गवाही छ भन्ने कुरा चाहिँ यहाँ बताएको। यस कारण हामी गवाही अरूतिर खोज्नुपर्ने नरहेछ, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूको गवाही चाहिँ आफैसँग हुने रहेछ। अनि गवाही दिने चाहिँ आत्मा हुनुहुन्छ भन्ने कुरा पनि बताएको छ। त्यस कारण हामी व्यक्ति त उठ्छौँ र हामीभित्र आत्माले है यो गवाहीलाई चाहिँ बताउनु हुँदो रहेछ भन्ने कुरालाई हामीले त्यो यूहन्ना 5 अध्याय 5 देखि 11 पदसम्म पढेर गयौँ है। यो चाहिँ गवाहीको एउटा मैले थोरै तपाईँलाई याद मात्रै दिलाएको, तपाईँहरू जान्नुहुन्छ तर पनि याद मात्रै दिलाएको ल। अनि यो गवाही चाहिँ कस्तो इम्पोर्टेन्ट रहेछ भन्दा चाहिँ यो चाहिँ सन्दुकभित्र राखिएको है साक्षी हो यसरी क्या। हाम्रो गवाही चाहिँ सन्दुकभित्र राखिएको साक्षी हो है। यसलाई चाहिँ टच गर्नु है सक्दैन, किनभने दोस्रो शमूएल 6 अध्यायको 6 पदमा उज्जाले त्यो सन्दुकलाई छुँदाखेरि के भयो अरे, उज्जाको मृत्यु भयो। यस कारण यो गवाही पनि एकदमै इम्पोर्टेन्ट रहेछ। यस कारण हामीले गवाही बिगार्नु हुँदैन, यही गवाही बिगार्नु हुँदैन भनेर प्रभुको दासहरूले भन्नुको कारण चाहिँ त्यो रहेछ है। गवाही चाहिँ के रहेछ, एकदमै इम्पोर्टेन्ट, एकदम सन्दुकभित्र लुकाएर राखिएको, जुन सन्दुकबाट है परमेश्वर चाहिँ बात गर्नुहुन्छ। त्यस कारण तपाईँले मेरो जीवन गवाहीबाट पनि हामी बात गर्ने रहेछौँ। हामीले मुखले मात्रै भनिराख्नु नपर्ने रहेछ, तर तपाईँ मेरो जीवन चाहिँ ठिक छ भने, तपाईँ मेरो गवाही ठिक छ भने त्यो गवाहीले नै तपाईँले मेरो के गर्ने रहेछ, प्रभुप्रति होइन, प्रभुले आज हामी कस्तो हौँ भन्ने कुरा चाहिँ प्रकट गर्ने रहेछ। अनि यो गवाही किन आवश्यकता पर्छ भन्दा चाहिँ हामीले प्रकाश 12:11 पदमा पढेर गयौँ। यो गवाहीले चाहिँ हामीले शत्रुलाई जित्ने रहेछौँ है। जब हामीमा गवाही ठिक छ भने हामी हार्नु पर्दैन, तर गवाही बिग्रेको छ भने हामी जहाँ पनि शिर निभाएर हेर्नुपर्ने कुरालाई चाहिँ हामीले यहाँ जाने। यस कारणले गर्दा आज यति कुरा मात्रै मैले के अरे याद गराउन चाहेँ। अब मैले आफ्नो गवाही दिन अगाडि है आफ्नो नाम चाहिँ भन्नुपर्ने भयो है। मेरो नाम एक्चुअली डोलसिंह थापा हो है। अनि तर प्रभुमा भएर मेरो नाम चाहिँ ग्रेशोम थपिएको कारणले गर्दा मैले डोल थापा ग्रेशोम भनेर राख्ने गर्छु है। अनि मेरो जन्म चाहिँ नेपाली सम्वत भन्नुपर्दा 2038 साल है 6 को महिना 25 गते भएको थियो भने अब तपाईँहरू के अरे यो एडी अनुसार चाहिँ 1981 10 दसको महिना 11 तारिक एउटा हिन्दू घरानामा म जन्म लिएको हो है। अनि मेरो हिन्दू घरानाको त्यति ठुलो एक्सपिरियन्स छैन, किनभने मेरो बाबा आमाले विश्वास गर्नुभएको चाहिँ कहिले भनेपछि 2044 मेरो बाबा आमाले प्रभु पाउनु भएको। यसको कारण म चाहिँ 6 वर्षको उमेरमा नै मेरो बाबा आमाहरू विश्वासी हुनुभएको हो। अनि त्यो बेलामा हाम्रो नेपालमा चाहिँ एकदमै पञ्चायती व्यवस्था थियो है। 46 सालमा मात्रै स्वतन्त्र भएको है। अनि त्यो 2 साल भनौँ न स्वतन्त्र भएर पनि धेरै समय नै खेदो निन्दामा परेका हुन् है। त्यो खेदो निन्दाको बारेमा भन्नुपर्छ नै विश्वासी भएर, किनभने एकदमै इम्पोर्टेन्ट छ है। यस कारणले गर्दा म तपाईँलाई थोरै कुरा भन्न चाहन्छु यसबाट है। जब हामी विश्वासी, हाम्रो बाबाहरू विश्वासी हुनुभयो, बाबा आमा, अनि त्यसपछि हाम्रो एरियामा चाहिँ एकदमै सतावट सुरु भयो। अहिलेको जस्तो थिएन त्यो बेलामा। भर्खरै हामी चाहिँ सुस्तावासी हो, तपाईँलाई कतिलाई थाहा होला, नेपालमा चाहिँ सुस्तावासी भन्छ। हाम्रो घर चाहिँ, घर भन्नुपर्दाखेरि मेरो पहिला चाहिँ नवलपरासी त्रिवेणी धाम भन्छ, अहिले चाहिँ नवलपुर भइरहेछ यो क्षेत्र क्षेत्र छुट्याएको कारणले गर्दा। अनि हामीहरू चाहिँ हाम्रो बाबाहरू, म चाहिँ त्रिवेणीमै आएर जन्मेको, तर हाम्रो बाबाहरू चाहिँ सुस्ताबाटै आउनुभएको है। मेरो पहाड गाउँ चाहिँ तनहुँ हो, पल्ट्याङ तनहुँ है। हाम्रो बाबाहरू चाहिँ सुस्ताबाट आउनुभएको कारणले गर्दा त्यहाँ बाढी पीडित भएर त्रिवेणी आउँदा नयाँ नयाँ मात्रै हुनुहुन्थ्यो त्यो एरियामा बस्ने है। त्यो बेलामा चाहिँ अहिले जस्तो सबै सुविधा सम्पन्न थिएन है। त्यहाँ चाहिँ यो पानीको धाराहरू पनि गाउँको बिचमा लगाइन्थ्यो। अहिले जस्तो ह्यान्ड पाइप हुन्छ, ह्यान्ड पाइपै थियो, तर त्यहाँ तराई भएको कारणले गर्दा तर ह्यान्ड पाइप पनि गभर्मेन्टले लगाइदिएको थियो है, भर्खर भर्खर निस्केको थियो। अनि हामी विश्वासी भइसकेपछि त्यो ह्यान्ड पाइपको पानी चाहिँ हामी विश्वासीलाई चाहिँ छुन दिएन, खान दिएन भनौँ न है, किनभने सानो जात है छुनु हुँदैन भन्ने कुराले गर्दाखेरि छुन दिएनन्। हाम्रो बा चाहिँ प्राय पहिला चाहिँ प्रधान पञ्च हो है, तर प्रधान पञ्च भए पनि उनीहरूले हाम्रो बालाई के अरे छुन त सकेन, तर चाहिँ बेसी नै के अरे विरोध गर्ने, हामीहरूलाई चाहिँ टर्चर दिने बेसी गर्नुहुन्थ्यो है। हामी गाउँमा कसै घर पनि जान पाउँथेनौँ विश्वासी बाहेक, अविश्वासी घरमा उनीहरूले हामीलाई एलाउडै गर्थेन है, पस्न दिन्थेनन्। अनि हामी पनि उनीहरूले नदिएपछि जाने गर्थेनौँ। अनि त्यो अहिले चाहिँ मैले यसो सोच्दाखेरि त्यो एकदमै राम्रो भएछ जस्तो लाग्छ। किनभने त्यो बेला चाहिँ हामी लगभग पनि अलमोस्ट 10-12 वर्षसम्म नै हामी चाहिँ उनीहरूको घरतिर जान्थेनौँ, किनभने उनीहरूले अब हामीलाई घृणा गर्ने होइन, एलाउट नगर्ने गरेको कारणले गर्दा हामी जान्थेनौँ है। अनि त्यो कारणले गर्दा अहिले मलाई यस्तो लाग्छ के फाइदा भयो भन्दा चाहिँ हामी अन्य जातिहरूसँग है, अविश्वासीहरूसँग हाम्रो सम्बन्ध चाहिँ के भयो, एकदम कम भयो है। अनि हामी जहिले पनि परिवारमै रहने, अनि परिवारकै काम गर्ने, परिवार नै सङ्गति गर्ने। अनि हाम्रो बाबाले चाहिँ फ्यामिली प्रेयर गर्नुहुन्थ्यो बिहान बेलुकै। बिहान चाहिँ 7 बजीदेखि फ्यामिली प्रेयर 9 बजीसम्म, 9 बजीपछि अनि हामी स्कुल जान्थ्यौँ हो। अनि साँझ चाहिँ 8 बजीदेखि 10 बजीसम्म साँझ कन्टिन्यू। त्यहाँ चाहिँ मण्डली थिएन, स्थापित भइसकेको छैन, अनि घरमै चाहिँ पारिवारिक सेवा हुन्थ्यो है। हामी दिनभरि जता गए पनि 8 बजी चाहिँ घर आइपुग्नु पर्ने है, त्यो नियम बाबाले बनाइदिनु भएको थियो। हामी 8 बजी चाहिँ आइपुग्थ्यौँ घर है, आएन भने चाहिँ फेरि अब पनिसमेन्ट भइहाल्थ्यो है। अब त्यसो प्रकारले अझ मेरो प्यारेन्ट्सहरूले, बाबा आमाले आज हामीलाई सङ्गतिमा डोराउनु भएको। अनि मलाई लाग्छ त्यो अन्यजाति घरमा जान नपाउँदाखेरि, अन्यजाति साथीहरूसँग खेल्न नपाउँदाखेरि आज हामीले धेरै नै फाइदा प्रभुले गर्नुभयो जस्तो लाग्छ। किनभने हामी संसारको कुराहरूसँग हामी अल्झिन पाएनौँ त्यो बेलामा है। अनि उनीहरूले घृणा गरिसकेपछि हामीलाई पनि त्यति साह्रो वास्ता हुँदैन थियो है। त्यही कारणले गर्दा आज हाम्रो बाल्यकाल यस्तै प्रकारले बित्यो है। हामीलाई पानी खान नदिने, हिँड्दाखेरि गाली गर्ने, कराउने, क्रिस्चियनहरू यताउता भन्ने गर्थे है। तर उनीहरूको अबुझको कारणले गर्दा हो। अनि आज त्यो बेलामा एउटा एकदम एउटा असल घटना चाहिँ घटेको छ, प्रभुले नै घटाउनु भएको भन्छु म त्यसलाई। खासमा चाहिँ जब पानी परेन, के अरे पानी चलाचल भएन हाम्रो गाउँमा है। अनि धान रोप्ने सबैलाई थाहा छ, धानको लागि चाहिँ के चाहिन्छ, पानी एकदमै प्रशस्तै चाहिन्छ है। अनि त्यसलाई चाहिँ हाम्रो गाउँमा खोलाको के अरे पानी ल्याइँदैन थियो, त्यो बोरिङ भन्छ, जमिनमै गाडेको हुन्छ, त्यसलाई चाहिँ हामीले पम्प सेट भन्थ्यौँ, त्यो पानी तान्ने मसिनलाई है। त्यसबाट तानेर चाहिँ के गर्थ्यो, पानी चाहिँ सिँचाइ गरेर मात्रै धान रोपिन्थ्यो है। अनि प्रभुको इच्छा त्यस्तै भयो होला है, विश्वासीहरूको सबैको चाहिँ खेतमा चाहिँ के थियो, पम्प सेट थियो है, त्यो पानी तान्ने चाहिँ मसिन थियो। अन्त त्यो विश्वासी हुनभन्दा अगाडि नै बनाएको, तर हामी विश्वासीको जग्गा चाहिँ अलिक माथि परेछ कि, अनि त्यहाँ उनीहरूले पहिला नै विश्वासीहरू हामी हुनुभन्दा अगाडि नै त्यहाँ चाहिँ गाडेका थिए मिलेर, तर पैसा चाहिँ हाम्रै परे पनि त्यो सबैलाई चाहिन्छ भनेर मिलेर गाडेका थिए। अनि जब उनीहरूले पानी छुवाछुत गरिसकेपछि उनीहरूले हामीसँग पानी माग्न पनि एकदमै गाह्रो भयो है। तर प्रभुले त्यो साल चाहिँ यस्तो खडेरी पारिदिनु भयो, उहाँहरूले त बिउ पनि राख्न पाएनन् धानको बिउ कि बुझ्नु नि, एक महिना अगाडि धान रोप्नुभन्दा अगाडि जेठमै बिउ राख्छन् है, तपाईँलाई कति थाहा होला, जेठमा बिउ राख्छन्। बिउ राख्नको लागि पनि के चाहिन्छ, पानी चाहिन्छ, लाम्बे बनाएर राख्नुपर्छ। कतिले धुलो बिउ पनि राख्छन्, तर हाम्रोतिर चाहिँ पानीले नै बिउ राख्छन्। तर त्यो पानी नपरेको कारणले गर्दा हामी विश्वासीले सबैले बिउ राखे, उनीहरूले बिउ राख्न पाएन है। तर एक दिन चाहिँ यो औँसीको दिन, औँसी कि पूर्णिमाको दिन एकदम ठुलो पानी पऱ्यो है। वास्तवमा हिन्दू समाजले औँसी र पूर्णिमाको दिन चाहिँ जोत्नु हुँदैन है, खेत जोत्नु हुँदैन भनेर चाहिँ बार्छन्। तर चाहिँ बिउ राख्नुपर्ने भएको कारणले गर्दा उनीहरूले बारेनन् है, त्यो औँसी पूर्णिमाको दिनै नै जोतेर बिउ राखे। बिउ त राखे, त्यसपछि फेरि के भन्छ अब खरेडी पऱ्यो भनौँ न, पानी परेन, असारभरि नै पानी परेन है। असारभरि पानी नपर्दाखेरि चाहिँ के भयो, बिउ त बढेर त्यो गाँठी गाँठी पनि सर्यो है। अब विश्वासीको त आफ्नै बोरिङ थियो, विश्वासी सबैले पालो पालो एक दिन एकजना विश्वासीकोमा मिलेर सबैजना मिलेर रोप्यो। यसो गर्दै सबैले रोपिसकेपछि उनीहरूको त अब बिउ त अब के अरे ब्याडमै भन्छ है, बिउको ब्याडमै के भयो, ठुलो भएर त गाँठी परिसक्यो। त्यो गाँठी पऱ्यो भने चाहिँ के हुन्छ, उखाल्दा भाँचिन्छ फेरि, जरासकी आउँदैन कि। त्यस्तो भइसक्यो। हाम्रो विश्वासीको त अब गोड्ने बेला नै भइसक्यो है। बिचराहरू पानी नै परेन है। प्रभुले असारमा यस्तो पानी पर्छ नेपालमा, तपाईँलाई थाहा छँदैछ है, एकदम पानी पर्छ, तर त्यहाँ चाहिँ पानी परेन है। पानी नपरेपछि बिचराहरूलाई एकदमै के भयो, गाह्रो भयो। पानी माग्नु पनि हामीले पाना बारेको छ है, अब नमाग्दा पनि अब धान रोप्न सकिएन। अब त्यसपछि उनीहरू बिचरा झुकेरै के भयो, हामीसँग पानी माग्न आए है। हाम्रो बाबालाई आएर पानी मागे, हामी त यस्तो गऱ्यो तपाईँलाई माफ गर्नुहोला, तपाईँले हामीलाई पानी दिने कि नदिने भनेर चाहिँ भन्दा त हामी त किन नदिने, कहिले दिन्न भनेको छ, हामीले त भनेर भनेपछि अनि उहाँहरूले फेरि पानी लानुभयो है। त्यो बेलामा चाहिँ त्यो पानीको घन्टाको हिसाबले चाहिँ पैसा लिन्थ्यो है। त्यो पैसा पनि बरु डबल दिन्छ, हामीलाई पानी दिनुहोस् भने है। तर चाहिँ बाबाले डबल लिनु भएन, जति रेट छ त्यही अनुसार लिएर पानी दिनुभयो। यसरी प्रभुले उनीहरूको शर्मलाई है, म्युटमा बसिदिनुहोस् ल है, उनीहरूको चाहिँ त्यो घमण्डलाई है, हामीलाई तुच्छ ठानेका थिए, प्रभुले उनीहरूलाई नै उल्टो झुक्ने चाहिँ प्रभुले बनाउनु भयो है। यस प्रकारले हाम्रो बाबाहरूले राति, अहिलेको यो कोरोनाको समय जस्तै लाग्छ त्यो बेलामा पनि राति 3 बजेतिर, 2-3 बजे गएर प्रार्थना सेवा गर्नुहुन्थ्यो अनि बिहान 5 बजे चाहिँ घरमै आइसक्नुहुन्थ्यो है। अनि त्यसपछि अनि उहाँहरू त्यसरी चाहिँ राति राति प्रार्थना गर्दै सेवा गर्नुहुन्थ्यो है। त्यो समयमा अब एउटा ठुलो घटना घट्यो। त्यो घटना चाहिँ के हो भने हाम्रो ठुलो आमा चाहिँ प्रभुले उठाउनु भयो। हाम्रो बाबाको चाहिँ दुईवटा श्रीमती थिए है। कान्छी चाहिँ हाम्रो आमा हो, अहिले पनि हुनुहुन्छ। अन्त जेठी चाहिँ हाम्रो आमा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यो कान्छा भाइ पेटमा हुँदा चाहिँ अब अलिक बिमारी बिमारी हुनुहुन्थ्यो। अनि चाहिँ कसले भनेको सुनेर दबाई खाइदिनु भएछ है, फाल्नु भनेर। अनि तर चाहिँ त्यो सक्सेस भएन। दुईवटा दबाई ल्याएर चाहिँ एउटा दबाई खाने बित्तिकै छटपटाइ भयो है। अनि त्यसपछिदेखि रगत बग्न थालेको उहाँको चाहिँ त्यो रगतको बिमारी नै नानी पनि जन्म्यो, भाइ पनि जन्म्यो, जन्म्यो त राम्रै छ अझै पनि कान्छा भाइ है। अनि उहाँको ठुलो आमाको चाहिँ त्यो रगत बग्ने व्यथाले नै 2-3 सालसम्म थैलिनु भयो। अनि त्यसपछि प्रभुले उठाउनु भयो है। अनि त्यो चाहिँ हाम्रो मण्डलीको, हाम्रो त्रिवेणीको चाहिँ पहिलो चाहिँ दफनको सेवा थियो। त्यो कुरा चाहिँ कति 46 होइन 48 सालमा, 48 साल, 46 सालमा चाहिँ स्वतन्त्र भइसकेको थियो। तर चाहिँ स्वतन्त्र भए तापनि अझ पूर्ण रूपले चाहिँ स्वतन्त्र हुन सकेको थिएन। अब गाउँ समाजको कुरा हो, अझै पनि नेपालमा गाउँ समाजमा त्यस्तै छ है। अनि त्यहाँ प्रभुले हाम्रो आमालाई उठाइसकेपछि गाउँको समाजको मान्छेले अब के गरे, एउटा चाहिँ ठुलो मिटिङ गरेछन् है। अनि के भनेछन्, हाम्रो बालाई चाहिँ खड्का लाउरे, खड्का भन्छ, हाम्रो खड्का मगर हो है। खड्का लाउरेको श्रीमतीलाई कसले छुन आउँदो रहेछ, कसले उठाएर लाँदो रहेछ, हामी पनि हेर्छौँ भनेर गाउँको सबै मान्छे मिलेर चाहिँ मिटिङ गरेछ है। अनि त्यो बेला चाहिँ फोनको पनि व्यवस्था थिएन, ट्रान्सपोर्टको पनि समस्या थियो है। आजभन्दा मैले 30 वर्ष अगाडिको कुरा गरिरहेको छु है। ट्रान्सपोर्टको समस्या थियो है। तर चाहिँ अब विश्वासीहरू हाम्रो समाजमा थोरै थियो त्यो बेलामा, जस्तै 8-9 घर मात्रै थियो होला। तर पनि पहिलो दफन कसैलाई के गर्ने थाहै थिएन है। त्यसपछि अब सूचना गर्न जानुपर्ने फोनको व्यवस्था थिएन। त्यसपछि राति साँझ प्रखर आमालाई प्रभुले उठाउनु भएको। त्यसपछि चाहिँ अनि रातभरि नै साइकल चलाएर हाम्रो भेना पर्ने हुनुहुन्छ, हाम्रो ठुलो दिदीको जेठान भनौँ न, अब हाम्रो भेनाको दाजु, उहाँ चाहिँ साइकल चलाएर बुटोलसम्म पुग्नु भएछ रातभरिमा बिचरा। यता जाँदा चाहिँ चिसोपानीमा, किर्तिपुरमा, चिसोपानीमा कनान प्रार्थना भवन छ, किर्तिपुरमा स्माना प्रार्थना भवन छ। अनि त्यहाँ खबर गर्दै बुटोल बेरसेवासम्म पुग्नु भएछ। अनि बेरसेवाबाट चाहिँ त्यहाँबाट कृष्णनगर हाम्रो अङ्कल मामा चाहिँ एनोस मामालाई सल्लाह गरेर अनि फोन गरेर बताउनु भएछ है। अनि त्यसपछि नै उहाँ राति राति फर्केर फेरि बिहान चाहिँ आइपुग्नु भयो है। आइसकेपछि अब गाउँको मान्छे चाहिँ पुरा बाटो बाटोमा जम्मा भएर बसेछन्, को आउँछन् है यसको चाहिँ श्रीमतीलाई उठाएर लानलाई भनेर उनीहरूले चाहिँ एकदमै दागा धरिराखेको रहेछ है। र जब चाहिँ 10-11 बज्यो त्यसपछि चाहिँ सबैजना बुटोलबाट पनि किर्तिपुरबाट पनि सबै ठाउँबाट चाहिँ हुल्का हुल्को मान्छेहरू आउन थाले है। त्यो आउँदा चाहिँ त्यो बेला चाहिँ स्कुलको छुट्टी परेको रहेछ खासमा चाहिँ है। स्कुल छुट्टी परेको कारणले गर्दा उनीहरूले के गरेका थिए, यहाँ म फोटो तपाईँलाई हाल्छु है, देख्नुहोस् है। यो हाम्रो आमाको यो पछाडि ब्याकग्राउन्ड देख्नु भएको छ है। यो चाहिँ हाम्रो ठुलो आमाको चाहिँ दफनको कफिन बक्स पनि देख्नु भएको छ नि त्यहाँ है। यो चाहिँ हाम्रो ठुलो आमाको पहिलो त्रिवेणीको चाहिँ यो दफनको सेवा हो। म चाहिँ यहाँ सानो छु, टाउको मात्रै देखिँदैछ है त्यो बेलामा हो। अनि यो दफनको बेला चाहिँ यो सबै जवान केटाहरू, कलेज पढ्ने केटाहरूलाई चाहिँ लिएर आउनुभएछ अङ्कलले है। उहाँलाई त पहिलेदेखि एक्सपिरियन्स थियो होला है, नयाँ ठाउँमा पहिलो दफनमा चाहिँ अप्ठ्यारो हुन्छ भनेर। जब यो जवानहरू आए गाउँको मान्छे चाहिँ बोल्न सकेनन् है, बोल्न सकेनन् एकदमै। अनि हाम्रो एनएस मामाले चाहिँ वचन दिँदा चाहिँ कुरा भनेको मलाई अझै पनि याद आउँछ, विश्वासीलाई चाहिँ लिन स्वर्गदूत आउँछ है, अन्यजातिलाई लिन चाहिँ कालो भूत यत्रो लामो सिङ भएको आउँछ भनेर भन्नुहुन्थ्यो। तर मान्छे कोही बोल्न सकेन त्यो बेला। आजभोलि भन्यो भए त अलिकति क्वेसन गर्थ्यो होला, त्यो बेला चाहिँ अब भर्खर भर्खर स्वतन्त्र पनि भएको अनि बोल्न सकेन। त्यसरी अनि हामीले के अरे दफनको सेवा गर्न सक्यौँ। अनि दफनको सेवा एकदमै आशिषमय भयो है, धेरै मान्छेहरू जम्मा भएका थिए अनि सबैजना आए। अनि त हामीलाई थाहा थिएन त्यो बेलामा है, अहिलेको अवस्थाअनुसार त्यो बेला चाहिँ हामीले त अब के खुसी भयो है, खुसी भएर त खसी काटेर खसी मासु खसी पो खुलाएर पठायो हामीले। विश्वास टाढा टाढा फर्किनु पर्ने, बुटवल फर्किनु पर्ने, किर्तिपुर बिचरा बिहान नै कतिखेर हिँड्नु भएको, अन्त खसी काटेर चाहिँ खुलायो। पछि पछि चाहिँ अब मान्छेहरूले कुरा गर्दै गयो, यो त क्रिस्चियनहरू त काटो खान थाल्यो भनेर भनेपछि आजभोलि चाहिँ अलिकति मासु दिन छोडेको छ है। पहिला चाहिँ त्यसरी नै हामीले गरेका थिएनौँ, जानेको थिएनौँ है। तर प्रभुले चाहिँ आफ्नो अद्भुत योजना हुँदो रहेछ है। अनि त्यसरी प्रभुले यो पहिलो दफन सेवा पनि हुनलाई प्रभुले सहायता गर्नुभयो है। त्यसपछि अनि हाम्रो मण्डली चाहिँ स्थापना 2049 साल, नेपालको सम्वत 2049 साल हुने के अरे उसको चाहिँ कति पर्छ भनेपछि 91 पर्छ कि 92 पर्छ है, 91 पर्दो रहेछ है। 91मा हाम्रो त्रिवेणीमा चाहिँ यो के अरे मण्डली स्थापना भयो। त्यो मण्डली स्थापना हुँदाको फोटो पनि छ मसँग, तपाईँलाई देखाउँछु है। यो चाहिँ हाम्रो मण्डली स्थापना भएको फोटो, त्रिवेणी त्रोआस प्रार्थना भवन फर्स्ट टाइम स्थापना हुँदा बडा पञ्चनाथ नाम्चे आउनुभएको थियो। यहाँ तपाईँले देख्नुहुन्छ पञ्चनाथ नाम्चे बडा, यहाँ मैले पो छेकेँ क्या है, पञ्चनाथ नाम्चे बडा आउनुभएको थियो। अनि उहाँले चाहिँ त्रिवेणी प्रार्थना भवनको नाम चाहिँ त्रोआस प्रार्थना भवन चाहिँ उहाँले राखिदिनु भएको है। अनि यस कारणले गर्दा 2049, 1991मा त्यहाँ चाहिँ मेचको स्थापना भयो, जीवित मण्डली त्रोआस प्रार्थना भवन स्थापना भएको हो है। अनि त्यो अब त्यति नै, त्योभन्दा बेसी जाँदिनँ होला, समय सकिसकेको छ। त्यसपछि अब हामी पनि बढ्दै गयौँ, पढ्दै गयौँ। अनि त्यसपछि अब जवान भइसकेपछि अब कमाउनुपर्छ, केही गर्नुपर्छ भन्ने एउटा ठुलो आफसे आफ्नै त्यो कुरा मनमा आउँदो रहेछ है, जवान भइसकेपछि केही गर्नुपर्छ भनेर। अनि त्यो पढ्ने सिलसिलामा म पोखरा गएँ। पोखरा पनियल प्रार्थना भवनमा चाहिँ मैले सेवा गरेको थिएँ है। त्यहाँ चाहिँ 2 वर्ष बसेर मैले पढ्ने सिलसिलामा गएको थिएँ, तर काम गर्दा गर्दा पढ्न पनि छोडिएछ है। त्यहाँ जाँदाखेरि एउटा अद्भुत कुरा चाहिँ के भन्छ भने, मलाई त्यो भन्न मन लाग्छ जहाँ पनि गइदिँदाखेरि त्यहाँ हामीले काम गर्दा चाहिँ एउटा वर्कसप भन्दा बडी बिल्डर, यो बसको चाहिँ बडी बनाउने, ट्रकको बडी बनाउनेमा हामीले काम गर्थ्यौँ। मेरो दाजुले अझै पनि काम गर्नुहुन्छ पोखरामा। दाजु चाहिँ तिलक थापा हो है, तिलकुमार थापा। हामी त्यहाँ गएका थियौँ है। त्यो हाम्रो त्योभन्दा अगाडि म तपाईँलाई हाम्रो घरको परिचय दिउँ होला है। मेरो बाबाको नाम चाहिँ रूपस थापा हो। अनि मेरो परिवारको फोटो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। मेरो बाबा आमासँग हामी 4 भाइ छौँ है। बाबा आमा, मेरो बाबा रूपस थापा, आमा चाहिँ राजकुमारी। उहाँहरू चाहिँ अहिले युकेमा हुनुहुन्छ, अल्बोसटमा। त्यहाँ चाहिँ बेथानी प्रार्थना भवनमा, बेथानी हो क्या, बेथानी प्रार्थना भवनमा सेवा गर्नुहुन्छ। हामी 4 भाइ हौँ। हाम्रो यता छेउमा चाहिँ दाजु हुनुहुन्छ, हो ठुलो दाजु, यो आमाको छेउमा भएको ठुलो दाजु हो। अनि आमाको छेउमा भएको चाहिँ साइला भाइ हो। म यता छेउमा भएको माइला हो भने कान्छा भाइ चाहिँ चस्मा लगाउने हाम्रो कान्छा भाइ हो है। यो चाहिँ हाम्रो त्रोआस प्रार्थना भवनको नयाँ मण्डलीको भित्रको ठाउँ हो है। यो के अरे अर्पणको बेलामा खिचेको फोटो हो है। अनि हाम्रो परिवार यति नै हो। अनि अर्को परिवार पनि छ। अब हाम्रो बुहारीहरूको नानीहरूको फोटो हेर्नुहुन्छ भने म तपाईँलाई देखाइहालौँ, तपाईँलाई सजिलो हुन्छ है चिन्नुको लागि। यो चाहिँ हाम्रो नानीहरू, दिदी, हाम्रो दिदी हुनुहुन्छ, दुईजना दिदी हुनुहुन्छ। एकजना दिदीको चाहिँ बिहा भयो, एकजना दिदीको चाहिँ बिहा भएको छैन है। अनि हाम्रो परिवारको फोटोहरू यहाँ तपाईँ हेर्न सक्नुहुन्छ है। अब त्यो सिलसिलामा म पोखरा गएको थिएँ। पोखरामा चाहिँ दाजुले पहिल्यैदेखि काम गर्नुहुन्थ्यो। अनि अहिले दाजुले आफ्नो वर्कसप, पिपुल वर्कसपमा चाहिँ स्थापना गरिसक्नु भएको छ। त्यसमा चाहिँ उहाँले पनि अर्कोकै ग्यारेजमा होइन काम गर्नुहुन्थ्यो, मिस्त्री हो। त्यहाँ जाँदाखेरि चाहिँ त्यो वर्कसपको नाम चाहिँ ओम बडी बिल्डर थियो है। शिव ओम हो कि, शिव ओम चाहिँ बडी बिल्डरको नाम थियो है। अनि त्यो बडी बिल्डर त्यहाँ चाहिँ हामीले सेवा गर्दा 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 प्रभुले त्यो शिव ओम बडी बिल्डर चाहिँ, शिव चाहिँ दुईजना पार्टनर हुनुहुन्थ्यो, शिव एकजना दाजु हुनुहुन्थ्यो, ओम पनि अर्को दुईजना मिलेर बनाएका शिव ओम चाहिँ त्यो बडी बिल्डरको नाम थियो है। हामी त्यहाँ गएर सेवा गर्दा गर्दा, सेवा गर्दै काम गर्दै गर्दा गर्दा त्यो बडी बिल्डरको नाम चाहिँ हेब्रोन बडी बिल्डर भयो है। प्रभुले एकदम अद्भुत तरिकाले हाम्रो त्यो शिव दाजुलाई चाहिँ सद्रक बनाउनु भयो, उहाँले पनि प्रभु पाउनुभयो। अनि त्यसपछि ओम दाजुले पनि, याम दाजुले पनि प्रभु पाउनुभयो। अनि उहाँको भाइहरू से भान्जाहरू, सरोज भाइहरू, अरू थुप्रै थिए, उहाँहरूले पनि प्रभु पाउनु भएको कारणले गर्दा उहाँले ग्यारेजको नाम नै है हेब्रोन भनेर अहिले राख्नु भएको छ। अझै पनि पोखरा चाहिँ औद्योगिक क्षेत्रमा तपाईँ जानुभयो भने हेब्रोन बडी बिल्डर हाम्रो दाजु सद्रकले चलाइराख्नु भएको छ है। त्यसरी प्रभुले त्यहाँ अद्भुत प्रकारले आज काम गर्नुभयो। त्यसपछि म 2000 यो भएको चाहिँ 2001तिर म गएको थिएँ होला, 2001देखि 4सम्म 2 सालको अवधिमा म त्यहाँ रहेँ। त्यसपछि म त्यहाँबाट चाहिँ यो विदेश कुवेत हिँड्ने सिलसिलामा मैले खासमा चाहिँ पहिला कतारको लागि अप्लाई गरेको थिएँ। मेरो दाजुको चाहिँ जेठान हुनुहुन्थ्यो, उहाँले चाहिँ म भिसा पठाउँछु भन्नुभएको थियो, पासपोर्ट पनि बुझाएको थिएँ है। अनि त्यो बेलामा चाहिँ मैले धरान सेवामा, सियोन धरानमा चाहिँ युथ मिटिङ भएको 3 दिन, त्यो 2003 सालको कुरा हो है। युथ मिटिङ भएको थियो, त्यहाँ चाहिँ म पनि गएको थिएँ। त्यहाँ 3 दिन लगातार नै सिमसिम पानी परेको थियो है। त्यो कतिलाई याद छ छैन, त्यो दसैँको छेका हो कि तिहारमा हो है। अनि त्यहाँबाट फर्केपछि बाबाले विदेश जाने कुरा गर्नुभयो। अनि मैले प्रार्थना गर्दाखेरि प्रभुले मेरो ठ्याक्कै त्यो दिनको चाहिँ बाइबल पाठ चाहिँ यर्मिया 29 अध्याय रहेछ क्या है। त्यो यर्मिया 29 अध्याय हामी सबै पढेर चाहिँ भ्याउँदैनौँ है, तर एउटा पद चाहिँ मलाई पढ्न मन लाग्यो। त्यो पद चाहिँ के भने 11 पद है, यर्मिया 29 11 पद, त्यो दिनको मेरो पाठ रहेछ है। यहाँ पढ्दा चाहिँ, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन् तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन् परमप्रभु भन्नुहुन्छ भनेर त्यहाँ लेखेको रहेछ है। अनि त्यसपछि मलाई ढुक्कै भयो, अब विदेश जानुपर्ने रहेछ भनेर अनि प्रार्थना गर्न थाल्यो। तर त्यो कतारको चाहिँ भएन, यता कुवेतको चाहिँ भयो है। कुवेत आउनलाई पनि 10जना चाहिँ सेलेक्ट गरेको थियो है। 10जना सेलेक्ट भन्नाले एप्लिकेसन दिएको थियो। अनि जो ल्याउने अङ्कल हुनुहुन्थ्यो उहाँकै आफ्नै भाइ पनि हुनुहुन्थ्यो, तर चाहिँ उहाँहरू सबै फेल भयो है। म मात्रै 10जना म मात्रै आइपुगेँ यहाँ है। उहाँको आफ्नै भाइ पनि फेल भयो, यहाँ कुवेतमा आइपुग्यो। 2004 साल, 2004को अप्रिल महिनाको 25 तारिक चाहिँ म कुवेतमा आइपुगेको है। एकछिनमै पढ्छु। 2004 सालमा जब म कुवेतमा आइपुगेँ त्यो बेलामा चाहिँ त्यो आउनुभन्दा अगाडि अब मुस्लिम कन्ट्री हो, गल्फ कन्ट्री हो, बाइबल लान दिँदैन है, सेवा गर्न त कहाँ हो कहाँ हो भनेर ठुलो हल्ला थियो है। अनि बाबाले पनि भन्नुभएको थियो, अब विदेश गतिर बाइबल खोसिदिन्छ बेकारमा, बरु त्योभन्दा लु बाइबल नलेखिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो। तर मैले त हवस् खोसे बरु खोसोस्, बाइबल चाहिँ लान्छु भनेर जिउँदो के अरे गीत कवि चाहिँ नलिए, बरु जिउँदो गीत त अब सेवा छैन अब लाँदिनँ भनेर गीत कवि चाहिँ छोडेर बाइबल मात्रै लिएर आएको। तर यहाँ आएपछि लगभग 6 महिना जति बिना सेवा रह्यो है। त्यहाँ टेलिफोनको कुरै थिएन हामीसँग, त्यही कारणले गर्दा कतै पनि सम्पर्क हुन सकेको थिएन। तर एकजना भाइ हुनुहुन्थ्यो, एकजना साथी भनौँ न, त्यो साथी चाहिँ यता पूर्वतिरको हुनुहुँदो रहेछ है, याक्खा हुनुहुन्थ्यो। उहाँसँग चाहिँ भेट भयो, कामको सिलसिलामा भेट भयो। अनि भेट भएपछि अनि अर्को दाजु एउटा बिर्ख दाजु हुनुहुन्थ्यो, तररा अहिले एबेनेजरमा सेवा गर्नुहुन्छ, उहाँसँग भेट भएपछि उहाँले चाहिँ दाजु हबकुक है, अनि हाम्रो दाजु हबकुकको साथमा भीम दाजु अनि हाम्रो कालेब दाजुहरू हुनुहुन्थ्यो है। यहाँ पहिलो भिजिट म तपाईँलाई देखाउँछु, पहिलो भेट यहाँ दाजुहरू आउनुभएको भिजिट गर्नलाई हाम्रो रुममा है, हेर्नुहोस् है, हाम्रो क्याम्पमा भिजिट गर्न आउनुभएको थियो यो फोटो है, हेर्नुहोस् है। यो छेउको चाहिँ म हो, हाम्रो दाजु हबकुकको साथमा अरू दुई तिनजना भाइहरू पनि आउनुभएको थियो। यो पहिलो भिजिट हाम्रो दाजु हबकुक दाजुहरूले चाहिँ हामीलाई गर्नुभएको कुवेतमा, त्यो चाहिँ सियोन प्रार्थना भवन थियो, छ अझै पनि। अनि उहाँ त्यहाँ सेवा गर्थ्यौँ हामी, त्यहीमा सेवा गऱ्यौँ। उहाँहरू आउनुभएको थियो भिजिटको लागि। यो भिजिटपछि निरन्तर प्रभुले सेवकाईमा चाहिँ डोराउनु भयो, दुर्बलता कमजोरताको बिचमा पनि है। अनि यो सेवाको सिलसिलामा हाम्रो दाजुहरूले त हामीलाई त त्यहाँ लानुभयो है। त्यो बेलामा हाम्रो पाउल सुधाकर भाइजी पनि आउनुभएको थियो त्यही सालमा 2004को यो लास्ट इयर लास्टमा होइन 2005मा है। अनि त्यो बेला चाहिँ के भयो भने मलाई एउटा कुरा घटना साह्रै मन लाग्छ त्यो भन्नलाई। 2004मा फोनको त्यति व्यवस्था थिएन, हामीले इन्टरनेटमा गएर चाहिँ एकदम महँगो कल गर्नुपर्ने, नेपालमा पनि फेरि घरमा फोन नै अर्कोतिर बोलाउनु पर्थ्यो, त्यसलाई हामी सिधैमिधै फोन गर्थेनौँ है। तर न्यु इयरको बेलामा हामीले न्यु इयर हुनभन्दा अगाडि म अप्रिलमा आएको, अगस्त सेप्टेम्बर अक्टोबरतिर मैले मण्डली पाइसकेको थिएँ है। मण्डली पाएपछि डिसेम्बरमा चाहिँ पाउल सुधाकर भाइजी आउनुभएको थियो न्यु इयरमा। त्यो हुनुभन्दा अगाडि एउटा ठुलो घटना चाहिँ हाम्रो क्याम्पमा भएको थियो है। हामी अबु अल्फा भन्ने ठाउँमा बस्थ्यौँ, त्यहाँ चाहिँ मान्छेहरू मर एकजना भाइ मसँगै ड्युटी गरेको साथी मसँगै नेपालदेखि आएको, उनीहरू चाहिँ अर्को ठाउँ थियो, गाउँ त एउटै थिएन, अर्को गाउँ थियो, तर काठमाडौँदेखि सँगै आएको है। उसँग हाम्रो लेनदेन पनि भएको थियो। त्यो साथी राति सुते सुते भयो, बिहान उठेन है। त्यो सबैका डर पस्यो हो, विश्वासी सेवाविहीन मान्छे अलिअलि डर पाएमा पस्दो रहेछ हो, डर पस्दै थियो। फेरि मसँगै काम गर्ने एउटा मिलन भन्ने के अरे यता चाहिँ उसको तनुको थियो, ऊ पनि फेरि त्यसरी नै छटपटाएर कराएर अब के भएको त्यो अब हार्ट एट्याक भन्छ, त्यो कराएर चाहिँ उसको पनि मृत्यु भयो। त्यो हुँदाखेरि चाहिँ अलिकति ठुलो घटना के भयो भने त्यो मिलनमा व्यक्ति मर्नुभन्दा अगाडि बाहिर चाहिँ हलमा सुत्थ्यो त्यो बेलामा दुई तिनजना साथीहरू, त्यो भाइलाई पहिला पक्रेको थियो अरे हो, ऊ चाहिँ चिल्लाएर उठ्यो, अनि त्यहाँ अरू साथीहरू थिएछ र उनीहरूले घचाघुचो घट लाउँदाखेरि ऊ बाँच्यो है। अनि के भयो भन्दा चाहिँ कालो न कालो बुर्का लाएको भन्छ, यहाँको आइमीहरूले बुर्का लाउँछ, कालो बुर्का लगाएकोले मलाई छोप्यो भनेर भनेपछि उनीहरू चारजना त्यहाँ रहेछ हलमा। उनीहरू चाहिँ अब चाहिँ उसलाई के अरे अब त्यो अब ब्लड सर्कुलेसन नभएको होला जस्तो लाग्छ मलाई है, त्यो भयो है। त्यसपछि आज त्यो चाहिँ बात गर्दै थियो, 10 मिनट पनि बितेको थिएन, अनि त्यसको भित्रपट्टि कोठामा चाहिँ मिलन भाइ चाहिँ छटपटाएछ, फेरि कराएर नै गएर चाहिँ उनीहरूले उठाउँदा उठाउँदा ऊ चाहिँ के भयो मरिहाल्यो त्यतिखेरै है। त्यसपछि त यहाँ त भूत छ भनेर मान्छे सब डराउन थाले, राति सुत्नै छोड्यो है। विदेशमा आएको एकदम डर, अब हामीलाई पनि डर त के को डर थियो भने अब यहाँ मऱ्यो भने हाम्रो लास के गर्छ कसो हुन्छ त्यो समस्या हुँदो रहेछ कि एउटा याद आउँदो रहेछ। जब प्रभुमा चाहिँ हामी राम्रोसँग सेवा गरेका छैनौँ भने है, सेवा चाहिँ विहीन भएका छ भने त्यस्तो आउँदो रहेछ, डर पस्दो रहेछ। हामीमा त्यो सेवा थिएन त्यो बेलामा। अनि पछि चाहिँ जब सेवा पाइसकेपछि यो त्यो डर हराएको थियो। त्यसपछि जब अस्ति माबुला सरेका थियो हाम्रो क्याम्प, अनि माबुलामा आएर नि दुईजना फेरि त्यसरी नै मऱ्यो, झन् डर भयो है। त्यसपछि यो 2005को न्यु इयरमा चाहिँ प्रभुले मलाई प्रतिज्ञा दिनुभयो। त्यो प्रतिज्ञा चाहिँ मैले तानेको थिएँ। तान्दाखेरि चाहिँ मलाई उत्पत्ति किताब 12 देखि 1 पद है, उत्पत्ति किताब 12 देखि 1 पद चाहिँ मलाई, सरी 12 होइन 15 देखि 1 पद हो क्या, 15 देखि 1 पद है। यहाँ चाहिँ के लेखेको छ भने यी कुराहरूपछि दर्शनमा परमप्रभुको यसो भन्ने वचन अब्राहमका आयो, हे अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ भनेर त्यहाँ चाहिँ प्रतिज्ञा वचनमा चाहिँ म तिम्रो ढाल हुँ भनेर मात्रै आएको थियो है। यहाँ चाहिँ मसँग छ, तपाईँहरूसँग यो प्रतिज्ञा वचन यो मैले यति यसरी राखेको छु है, म तपाईँहरूलाई देखाइदिन्छु यहाँ ब्याकग्राउन्डमा। मसँग प्रतिज्ञा वचनहरू मैले अहिले 2000 सम्मको 1996 मेरो फर्स्ट प्रतिज्ञा वचन चाहिँ 1994बाट रहेछ है। 1994मा मेरो प्रतिज्ञा वचन उत्पत्ति 13 अध्यायको 17 पद है, उठ देशको चारैतिर जा किनकि म तँलाई दिनेछु भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो है। मेरो पछाडिको प्रतिज्ञा वचनको त्यो लेखेर सिरियल बाहिर राखेको र अनि यो प्रतिज्ञा वचन जुन जुन कार्ड आयो त्यसलाई नै मैले लेमिनेसन गरेर राखेको छु है। अनि किन मैले यो प्रतिज्ञाको यति ठुलो चाहिँ नै यसरी राख्न मन लाग्यो भन्दा चाहिँ यही प्रतिज्ञाले गर्दा है। एकदम डर भएको थियो। अनि प्रभुले के गर्नुभयो मलाई उत्पत्ति 15 देखि 1 पद दिनुभयो है। तर मैले घरमा चाहिँ सेवा पाएँ भन्न पाएको थिएन है, न्युयोर्कको सेवा हुन्छ यहाँबाट पनि भन्न पाएको थिएन है। तर घरमा पनि अब चाहिँ तानिदिनु भएछ कि, तान्दाखेरि घरमा पनि कुन प्रतिज्ञा वचन आयो भन्दा चाहिँ यो भजन सङ्ग्रह 121 अध्यायको 5 पद आएछ हो। बाबाले मलाई फोन गरेर भन्नुभएपछि यहाँ चाहिँ के लेखेको छ भने परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु नै तिम्रो दाहिने हातपट्टि तिम्रो छहारी हुनुहुन्छ भनेर त्यहाँ लेखेको छ है। अनि मलाई त छाँगा जो खसे जस्तो कस्तो आनन्द लाग्यो, खुसी लाग्यो, आँसु पनि निस्क्यो है। अहो म त यस्तो डराइरहेको थिएँ है, यस्तो परिस्थितिमा विदेशमा मर्छु कि के भनेर डराइरहेको थिएँ। तर प्रभुले त मलाई यस्तो प्रतिज्ञा दिनुभयो, म आफैले तान्दा पनि है म तेरो ढाल हुँ, म तँलाई चाहिँ इनाम ठुलो हुनेछ भनेर चाहिँ प्रभुले भन्नुभएको।
है। अनि उता बाबाहरूले तान्दा पनि म तिम्रो रक्षक हो भनेर चाहिँ वचन आउँदा त मलाई त अब प्रतिज्ञा त वचनको साह्रै है एकदमै अद्भुत प्रकारले दिनुहुने रहेछ भन्ने कुरा मैले जान्न सकेँ। त्यसपछि मात्रै मैले यो मेरो प्रतिज्ञा वचनहरूलाई मैले चाहिँ सिरियल बाई लेख्न थालेको है। अनि त्यही कारणले गर्दा अब मैले तपाईँलाई भन्दा भन्दा अलि अगाडि आइपुगेँ है। त्योभन्दा भन्दा एउटा कुरा चाहिँ म भन्न चाहिँ के चाहन्छु भने मैले प्रभु पाएको डेट चाहिँ है, मैले प्रभु पाएको डेट चाहिँ नेपाली सम्वत चाहिँ 2052 साल 12 को महिना 9 गते हो है। अनि त्यो चाहिँ कति इङ्ग्लिसमा चाहिँ कति पर्छ भनेपछि 1996 पर्दो रहेछ है। 1996 मार्च 25 तारिक पर्दो रहेछ है। अनि त्यहाँ मैले त्यो बेला चाहिँ प्रभु पाएको है। त्यो बेला चाहिँ म आफै पहिलादेखि सन्डे स्कुल त हिँड्थेँ, तर त्यो बेला चाहिँ म आफैलाई प्रभुले के भयो के अरे विश्वास गर भने चाहिँ म फेरि मण्डलीमा गएर अनि मैले विश्वास गरेको, उद्धार मुक्ति पाएको, नयाँ जन्म पाएको त्यो बेलामा। त्यसको 4 महिनापछि मैले बप्तिस्मा लिएको है। यो चाहिँ 53 साल 4 को महिना 11 गते है, एनोस मामाबाट मैले बेसुवा प्रार्थना भवनमा मैले बप्तिस्मा लिएको। त्यो बेलामा चाहिँ मेरो प्रतिज्ञा वचन मत्ती 15 अध्यायको 28 पद आएको छ, त्यहाँ पनि छ, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रतिज्ञा वचन बप्तिस्माको है। त्यो बप्तिस्माको प्रतिज्ञा वचन प्रभुले दिनुभयो है। त्यसपछि मात्रै म 53 भएपछि कति अरे, त्यसपछि म कति सालपछि चाहिँ धेरै सालपछि मात्रै विदेश आएको है। अनि त्यसपछि यो प्रतिज्ञाको मैले त्यहाँदेखि ख्याल गर्न थालेको 96देखि। यो मैले यो यहाँ जब कुवेतमा आइसकेँ 2005 को प्रतिज्ञा वचन जो मैले पाएँ, त्यसपछि मात्रै मैले यो प्रतिज्ञा वचन चाहिँ ख्याल गरेको। अनि यो प्रतिज्ञा वचन त बाहिर नै खुसाइराखेको थिएँ, त्यसपछि खोज्न थालेको है। खोज्दै गएँ, खोज्दै गएपछि अनि मलाई बल्ल चाहिँ सम्झना आयो, ए प्रभुले मलाई त 94मै देशको चारैतिर जा म तँलाई दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको रहेछ। त्यही भएर म विदेश आएँ है। मलाई यर्मिया 29 अध्याय पनि प्रभुले प्रतिज्ञा दिनुभयो है। यो प्रकारले चाहिँ प्रभुले मलाई यहाँ ल्याउनु भएको रहेछ भन्ने कुरालाई मैले जान्न सकेँ। यस कारण प्रभुले यो प्रतिज्ञा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ है। यो प्रतिज्ञा वचन चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भएको कारणले गर्दा तपाईँ र मलाई चाहिँ प्रभुले दिनुभएको यो कुरालाई चाहिँ मलाई यो तीतस किताबमा भन्छ नि, झुट बोल्नै नसक्नु हुनेले तपाईँ र मलाई चाहिँ प्रतिज्ञा गर्नुभएको भन्ने कुरा चाहिँ त्यहाँदेखि स्मरण गर्नु आयो मलाई है। तीतस किताब 1 अध्यायको 2 पदमा हो है। यहाँ चाहिँ अनन्त जीवनको आशामा जसको प्रतिज्ञा झुट बोल्नै नसक्नु हुने परमेश्वरले संसार सुरु हुनुभन्दा पहिल्यै गर्नुभयो अरे। भन्नु नि, प्रतिज्ञा चाहिँ प्रभुले संसार सुरु हुनुभन्दा अगाडि नै झुट बोल्नै नसक्ने परमेश्वरले दिनुभएको हो। मैले 94मा, 99मा, 96मा, त्यो 2005मा मैले प्रतिज्ञा पाएँ। तर यो प्रतिज्ञा मेरो लागि चाहिँ उत्पत्तिभन्दा अगाडि नै प्रभुले चाहिँ के अरे ठहराउनु भएको रहेछ भन्ने कुरालाई मैले चाहिँ जान्न सकेँ। त्यसपछि मैले प्रतिज्ञाको महत्त्व बुझेँ अनि प्रतिज्ञालाई मैले यसरी नै के अरे सञ्चय गरेर राख्न सकेँ। अनि तपाईँलाई पनि मैले यो उत्साह है, एउटा चाहिँ सुझाव एउटा दुर्बल भाइको तर्फबाट दिन चाहन्छु। तपाईँले प्रतिज्ञा वचनलाई आफ्नो प्रत्येक प्रतिज्ञा वचनलाई यसरी नै तपाईँले ल्यापटपमा हुन्छ कि मोबाइलमा हुन्छ कि होइन सञ्चय गरी राख्नुहोस्। तपाईँलाई जब निराश हुन्छ, हताश हुन्छ है, कुनै पनि उपाय तपाईँले पाउनुहुन्न, तसो तपाईँले आफ्नो प्रतिज्ञालाई पल्टाउनुहोस् है। त्यहाँबाट तपाईँले प्रभुले तपाईँलाई एकदमै के हुनुहुन्छ, उत्साह दिनुहुन्छ, बल दिनुहुन्छ है। आज यस कारणले गर्दा अनि मलाई एउटा कुरा भन्न मन लाग्छ है, जब हामी सेवा गर्दै गयौँ, दाजु हबकुकहरू पनि एक वर्षपछि त उहाँहरू फेरि नेपाल गइहाल्नुभयो, चारैजना जानुभयो। उहाँहरू चाहिँ खासमा चाहिँ अर्को कम्पनीमा आउने भनेर जानुभएको, तर प्रभुको इच्छा रहेनछ। उहाँहरू जाने बित्तिकै यहाँ चाहिँ नेपालको लागि भिसा बन्द भयो, किनभने त्यो बेला चाहिँ इराकमा 12जना नेपालीहरूलाई मारेको थिए है। त्यो चाहिँ कुवेतबाटै गएको भनेर कुवेतमा आउने भिसा नै बन्द गरिदिएको थियो नेपाल सरकारले है। त्यसपछि दाजुहरू यहाँ गइसकेपछि हामी टुरा जस्तो भयौँ फेरि है। हामी 6-7 जना मात्रै थियौँ सेवा जाने, अनि ट्रान्सलेट हुन्थेन है। त्यो बेलामा हबकुक दाजुले ट्रान्सलेट गर्नुहुन्थ्यो, दाजुहरू गएपछि ट्रान्सलेट हुन छोड्यो। तैपनि हामी दुःख सुख बुझे नबुझे पनि हिँड्दै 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 सेवा हिँड्दै गरेको थियौँ। अनि हिँड्दा हिँड्दा प्रभुले मलाई यो चाहिँ कति साल भनेपछि मैले रोक्नुहोस् है, 2006 सालदेखि नै है, म 2004मा आएको, 2006 सालदेखि प्रभुले मलाई फेरि अनुवादको लागि तयार पार्नुभयो। अनि 2006 सालमा चाहिँ प्रतिज्ञा चाहिँ के दिएको थियो भने प्रभुले यशैया 60 अध्यायको 15 पद है, आउनुहोस् त, यशैया पढिहाल्छु म। मैले प्रतिज्ञाको महत्त्व थोरै जसो बुझेको कारणले गर्दा म तपाईँहरूलाई भन्न खोजेको मात्रै है। 60 अध्याय यशैया 60 को 15 पदमा चाहिँ के भनेर आयो, प्रतिज्ञा आएको थियो भने मलाई, यद्यपि त त्यागिएकी र घृणा गरिएकी थिइस्, यहाँसम्म कि कोही पनि तँबाट भएर जाँदैन थियो, तर म तँलाई सदा रहने सर्वश्रेष्ठता पुस्ता पुस्ताको हर्षको कारण ठहराउनेछु, हर्ष ठहराउनेछु भनेर चाहिँ प्रतिज्ञा आएछ है। मलाई त अचम्म लाग्यो किन प्रतिज्ञा आएको हो है। कता कता सोधे त यहाँ बिउला भनिनेछस् है, अब बिहा पो हुने हो कि भन्ने पनि सोची पठाएको छु मैले त्यही बेलामा है, सिधा प्रकारले। तर प्रभुले चाहिँ अद्भुत प्रकारले किन यो प्रतिज्ञा दिनुभएको रहेछ भन्दाखेरि चाहिँ अब अनुवाद गर्नुपर्ने रहेछ है। जाति पुस्ता पुस्ताको हर्ष चाहिएन, त्यहाँ त हामी ट्रान्सलेट नभएर, नेपालीमा ट्रान्सलेट नभएर सेवाई पनि अब अलिक खल्लो खल्लो है, इङ्ग्लिस र तेलुगुमा हुन्थ्यो। अब इङ्ग्लिस तेलुगु त झन् बुझ्ने कुरै भएन, इङ्ग्लिस पनि हामी एकदमै कमजोर व्यक्तिहरू, कता कता मात्रै बुझ्ने है, त्यस्तो प्रश्न नबुझ्ने। तर पनि प्रभुले चाहिँ यसरी प्रतिज्ञा दिएर 2006 देखि मलाई ट्रान्सलेट गर्नलाई उहाँहरूले नै मलाई जबरजस्ती गर्नुभएको। खासमा म त मानेको थिएन, जान्दिनँ भन्दै थिएँ, अनि उहाँले नै जबरजस्ती गर्नुभयो। हाम्रो अङ्कल सन्नी, एन्ड्रु सन्नी हुनुहुन्छ, उहाँले चाहिँ जबरजस्ती गर्नुभयो। अनि जबरजस्ती गर्दा उहाँले एउटा शब्द भन्नुभयो, तँलाई ट्रान्सलेट गर्न आउँछ आउँदैन होइन, त्यो हामीलाई थाहा भएन, त तैँले ट्रान्सलेट गल्ती गऱ्यो भने पनि सुन्ने को छ, बुझ्ने को छ भन्नुभयो क्या उहाँले है। अनि यसो सोच्यो, हो त यो अब तेलुगुहरूले म नेपाली बोलेको बुझ्दैन, उनीहरूले जे इङ्ग्लिस बोल्यो मैले ट्रान्सलेट ठिक गरेको गरेन के थाहा होइन उनीहरूलाई। यसो सोचेँ, अब नेपालीहरू पनि अब प्रायः हामी इङ्ग्लिस नबुझ्ने नै थियौँ है भनेर चाहिँ नि ल त्यसो हिक्मत आयो, अब चाहिँ ल बुझेन नबुझेन अरू केही भन्न नसकिन अध्य पत्ता म भन्छु विश्वासीलाई भनेर सुर कसेर त्यहाँदेखि ट्रान्सलेट गर्न थालेको। प्रभुले सहायता गर्नुभयो है। अनि ट्रान्सलेट गर्दै गर्दै जाँदा हाम्रो बडा टिकोसी, थियोडर बडा है, नबिल सबैको मैले ट्रान्सलेट गर्ने मौका पाएँ है। पछि त बानी पनि पर्दै गयो है। तर प्रभुले चाहिँ यस्तो प्रकारले यो भाषाको चाहिँ होइन ज्ञान प्रभुले दिनुभयो। खासमा चाहिँ म त धेरै पढेको व्यक्ति होइन है, अझ त्यो पनि नेपाली मिडियममा पढेको व्यक्ति, इङ्ग्लिस त बोल्न नै गाह्रो पर्ने, अब ट्रान्सलेट गाह्रो। तर पनि प्रभुले यसरी आफ्नो आवश्यकता अनुसार है यो पिँढी पिँढी हर्षको कारण चाहिँ ठहराउनु भयो। त्यसपछि 2007मा फेरि अब त ट्रान्सलेट त गरिदियो, 2007मा त अब इङ्ग्लिसमै वचन दिनुपर्छ भन्न थाल्नुभयो है, तिमीले पनि अब वचन दिनुपर्छ भन्ने थालेपछि म त एकदमै हडबडाएँ। अब वचन दिनु झन् गाह्रो हो नि है, इङ्ग्लिस बाइबल त पढ्नु आउँदैन राम्रोसँग है, अब चाहिँ बाइबल अब के गर्नु पऱ्यो अरे, वचन दिनु पऱ्यो भनेर उहाँहरूले भन्नु हुँदाखेरि त्यो 2007को प्रतिज्ञा वचन चाहिँ अयुब 11 अध्यायको 15 पद आएछ मलाई है। मैले प्रतिज्ञा जे कसैले केही भन्यो भने मैले चाहिँ छिटो प्रतिज्ञा हेर्ने बानी चाहिँ 2005देखि लागेको छ मेरो है। 2007मा वचन दिनु पर्दाखेरि अयुब 11 अध्यायको 15 पद आएर रहेछ है। त्यहाँ चाहिँ मैले अलिकति बल पाएँ। यहाँ के लेखेको छ भने, तब निश्चय तिमीले बिना कलङ्क आफ्नो चेहरा उठाउनेछौ, तिमी स्थिर हुनेछौ र डराउने छैनौ भनेर चाहिँ प्रतिज्ञा आएछ है। अनि मलाई त अब प्रभुले साँच्चै नै अब के रहेछ, मेरो शिर चाहिँ उठाउनु पर्ने रहेछ, म त जान्दिनँ बुझ्दिनँ भनेर बसिरहेको थिएँ है, उठाउनु पर्ने रहेछ। अनि प्रतिज्ञा आएपछि मैले अलिक साहस पाएँ त्यहाँदेखि। अनि वचन पनि इङ्ग्लिसमा दिन थालेँ है। पहिलोचोटि वचन दिँदाखेरि मैले एउटा कुरा भनेको याद आउँछ, म्युटमा बसिदिनुहोस् ल है। पहिलाचोटि वचन दिँदा मैले के भनेको छ भने त्यो उत्पत्ति किताबबाट भन्दाखेरि त्यहाँ चाहिँ नो लाइट के भन्छ, के भन्ने कुरा गरेको थिएँ मैले है, त्यो दाजुहरूले पछि पनि भन्नुहुन्थ्यो है, नो लाइट नो डे कि कसो भनेको थियो र मैले इङ्ग्लिसमा है, उहाँले हाँसो गर्नुहुन्थ्यो पछि पछि। तर प्रभुले त्यसरी आवश्यकता अनुसार है इङ्ग्लिसमा ट्रान्सलेट गर्ने हो, इङ्ग्लिसबाट नेपाली ट्रान्सलेट गर्ने, अनि इङ्ग्लिसमा चाहिँ वचन दिने पनि प्रभुले बनाउँछ। यसरी मान्छेले भाषा भाषा होइन अन्य भाषा भनेर चाहिँ धेरै अन्य त्यो अब बुझ्दै नबुझ्ने सालाला बलाला के भनेर बोल्छन्, तर त्यो चाहिँ वास्तविक टङ्स होइन है। टङ्स भनेको चाहिँ एउटा भाषा हो, दोस्रो भाषा। जस्तो हामी नेपाली बोल्छौँ, हामी नेपाली भाषा भयो भने हाम्रो लागि इङ्ग्लिस होइन, अरबिक हजुर हिन्दी त्यो चाहिँ टङ्स हो है। त्यो कुरा चाहिँ प्रभुले हामीलाई आवश्यकता अनुसार दिनुहुने रहेछ भन्ने कुरा चाहिँ मैले यो कुरालाई चाहिँ जान्न सकेँ है। यो प्रतिज्ञाबाट मैले साहस पाएर आज गरेँ। त्यसपछि अब 2007मा मेरो पुरानो कम्पनीदेखि अर्को नयाँ कम्पनीमा मैले सरेको थिएँ, तर चाहिँ ट्रान्सफर हुन सकेन, भिसा भिसा ट्रान्सफर हुन नसकेको कारणले गर्दा म चाहिँ घर जानु पऱ्यो है। नयाँ कम्पनीले तिमी घर जाऊ, हामी भिसा पठाउँछौँ भनेर पठाएँ। त्यो बेला चाहिँ म 2007 सालको नोभेम्बर महिनाको अन्तिममा म नेपाल पुगेको थिएँ है। नेपाल पुग्दाखेरि एउटा ठुलो घटना भयो। त्यो बेला चाहिँ तिनवटा सेवा चाहिँ मैले एटेन्ड गर्न पाएँ, तर पहिलो सेवा चाहिँ फिलिपी प्रार्थना भवन नारायणगढ है शारदा नगरमा थियो। त्यहाँ चाहिँ स्पेसल सेवा भएको थियो है। त्यहाँको 3 दिन स्पेसल सेवा सकेर फर्किने बेलामा हामी चाहिँ अब छिटो घर, अब त्यत्रो दिन बाहिर बसेको, अब रिजर्भ गाडी हो, जाउँ त भनेर राति राति नै हिँड्ने हो है। राति राति हिँड्दाखेरि त्यत्रो डाँडा काँडा सबै छिचोलेर हाम्रै गाउँ पुग्न लाग्दाखेरि 15 मिनटको बाटो मात्रै के थियो, ड्राइभर त निराश। त्यो सिधा बाटोमा अलिकति छड्के भयो, त्यो कलपट थियो, त्यो भोम पाइप भन्छ हामीले, पानी पास हुने कि मुनिबाट, त्यो सानो थियो, त्यसले देखेन रहेछ, त्यहाँ गएर जोतिहाल्यो गाडी है। जोतेपछि त गाडी त पुरा के भयो, पल्ट्यो कि, उत्तानो पनि परेन। उत्तानो परेको भए चाहिँ हामी सबै मर्थ्यौँ होला है, प्रभुले उठाउँथ्यो होला, तर एकपल्ट पनि त खसक्कै लट्क्यो। त्यहाँ चाहिँ फेरि त्यो उता चिनी मिल थियो, चिनी मिलको फोहोर पानी फालेको थियो, त्यो भूल भइसकेको थियो कि एकदम बाक्लो गयो। त्यहाँ गाडी चाहिँ चपलक्कै गयो है। हामी लगभग 40-45 जना थियो हाम्रो मण्डलीको, हाम्रो परिवारको त हाम्रो ठुलो दाइ बाहेक अरू सबैजना दाइले घर रुँगेको थियो, हामी सबैजना गएको थियौँ है। त्यो चाहिँ 2007 को है। 2007 चाहिँ मलाई प्रभुले के प्रतिज्ञा दिनुभएको थियो भने, अघि हामीले हेरिहाल्यौँ होइन, तिमी शिर के अरे ठाडो उठाउनेछौ है, अनि तिमीले चाहिँ के गर्छौ, अघि भर्खर पढ्यो होइन, तर निश्चय तिमीले बिना निष्कल आफ्नो चेहरा उठाउनेछौ अनि स्थिर हुनेछौ र डराउने छैनौ भन्ने प्रतिज्ञा। त्यो पनि मलाई पछि याद आयो है, किनभने म चाहिँ अन्तिम सिटमा बसेको त जवान मान्छे, बुढाखाडाहरूलाई दिने अगाडि अगाडि ठाउँ दियो ठाउँ है। त्यो बसमा चाहिँ अन्धा बाजेदेखि लिएर है 73 वर्षको बजै, साथमा चाहिँ 6 महिनाको नानी पनि थियो गाडीमा है, सेवाबाट फर्केको। एकपल्ट फर्किँदा म चाहिँ गाडीको पछाडि बसेको थिएँ, पछाडिको पनि त्यो दाहिनेतिर कुनामा बसेको थिएँ, अनि यतातिर 5जना बसेको थियो है। त्यो पल्टिँदा त सबैजना म माथि पो आएछ है। पानी चुल्लुममा चिसो न चिसो, जाडोको महिना, कार्तिकको महिना थियो त्यो बेलामा है, जाडो न जाडो, गाडी त पल्टिँदै गयो है। पल्टेपछि है सबैजना म माथि आउँदा म त अटेछु तल है। तर मैले यसो खुट्टा टेक्दा चाहिँ खुट्टा झन्डै टेक्न भेटेछु, खुट्टा भेट्दा टेक्दा चाहिँ माटो भेटेछु मैले है, अलिक बलियो माटो। मलाई थाहा छ अब म चाहिँ डुबिरहेको छु, तर अतालिएन। प्रभुले मलाई त अतालिने मन दिनु, अतालिएको भए त पानी सानी पिउँथ्यो होला हिलो सिलो है, अतालिएन। तर म त्यहाँबाट एकदम अब आस्ते उड्छु भनेर उड्दाखेरि चाहिँ मैले 5जना मान्छेलाई उठाएछु क्या, अलिक बल पनि रहेछ भनौँ न अब है। 5जना मान्छेलाई उठाएर अन्ध बाजे पनि म माथि आउनुभएछ पहाडी पश्चिममा चाहिँ। उठाएपछि चाहिँ सबैजना के भयो, सिसा फोडेर बाहिर निस्क्यो है। प्रभुले कसैलाई पनि हताहत हुन दिनु भएन, कसै कसैको अलिअलि कान र हातहरू चाहिँ सिसाले मात्रै काटेको थियो है। अनि त्यसरी प्रभुले चाहिँ सुरक्षा गर्नुभएको है। त्यसरी त्यो सुरक्षा भइसकेपछि अनि फेरि एल-शद्दाई जानलाई डिसेम्बरमा म लागेको थिएँ। अनि यहाँबाट चाहिँ भिसा आयो। भिसा आइसकेपछि म फेरि 2 महिना युथ मिटिङ पनि भ्याएँ त्यो बेलामा मैले है। 2008 को के अरे जनवरी 15 तारिकबाट भएको थियो क्या। त्यो सकेर मैले फेब्रुअरीमा मात्रै कुवेत आएको फेरि 2008 को। आएपछि हाम्रो यहाँ फेरि अब एउटा रोचक कहानी छ, हाम्रो विवाहको कुरा भएको थियो है। बहिनी रोजीसँग हाम्रो विवाहको कुरा भयो है। अनि विवाहको कुरा हुँदाखेरि हामीले मण्डलीमा पनि कुरा राख्यौँ। अब यहाँ त हाम्रो कोही प्यारेन्ट्सहरू पनि थिएन होइन, कुरा गरिदिने, अब मण्डली एउटै थियो है। अनि त्यहाँ चाहिँ हामीले मण्डलीमा कुरा राख्यौँ है, प्रार्थना उहाँले गरिदिनु भयो। अनि अब नेपालमा जस्तो सजिलो थिएन बिहा हुनलाई। अनि उहाँले मण्डलीले के भन्नुभयो भने तिमीहरूको आफ्नो आफ्नो मण्डलीबाट पत्र मगाउनु, त्यो पत्र चाहिँ तिम्रो बाबा आमाले नै साइन गरेको हुनुपर्छ अनि अनम्यारिड भएको प्रमाणित हुनुपर्छ भनेर चाहिँ उहाँले भनेपछि हामीले मण्डलीबाट फोन गरेर त्यो न के अरे चिठी पनि मगायौँ। चिठी आउनलाई पनि अब त्यो हुलाककोबाट आउँदा ढिलो भयो है, ढिलो भयो, तर चाहिँ प्रभुले सहायता गर्नुभयो। अनि त्यो सालको चाहिँ प्रतिज्ञा वचन हाम्रो 2008 सालको प्रतिज्ञा वचन चाहिँ प्रभुले मलाई कुन दिएको थियो भने भजन सङ्ग्रह 91:10 है। म त्यो सबै पढ्दा टाइम हुन्छ, त्यसैले यहाँ बताएको छ तिमीमाथि कुनै खराबी आउने छैन भनेर चाहिँ प्रतिज्ञा गर्नुभएको थियो है। यो प्रतिज्ञा अनि यो यर्मिया 29 अध्यायलाई मैले फेरि पल्टाएँ। मैले जब जब के के समस्या भयो भने पनि यर्मिया 29 अध्यायलाई याद गर्ने गर्छु। प्रभुले मलाई प्रतिज्ञा दिएर ल्याउनु भएको हो। अनि त्यो भएर चाहिँ म चाहिँ यर्मिया 29 अध्यायलाई पढ्ने गर्छु है। बिहाको बेलामा पनि मैले यर्मिया 29 अध्यायमा के रहेछ त, प्रभुले किन ल्याउनु भयो, साँच्चै मैले यहीँ बिहा गर्नुपर्ने हो कि नेपाल गएर बिहा गर्नुपर्ने भनेर मैले चाहिँ के अरे एकदमै त्यो दोमन भइरहेको बेलामा मैले यर्मिया 29 अध्याय पल्टाउँदा चाहिँ यहाँ चाहिँ प्रष्ट लेखिदिरहेछ कि तिमीहरूले त्यहाँ बिहा गर्नेछौ भनेर। भनेपछि यो 29 अध्यायको 5 अनि 6 पदमा यो कुरा बताएको छ। घरहरू बनाऊ र तिनमा बस, अनि बगैँचाहरू लगाऊ र तिनको फल खाऊ, विवाह गर अनि छोराहरू र छोरीहरू जन्माऊ, अनि आफ्ना छोराहरूको निम्ति स्वास्नीहरू ल्याइदेऊ भनेर यसरी यो चाहिँ भइ लेखेको रहेछ कि। अनि यो देखेपछि म ढुक्कै भएँ, ए प्रभुले मलाई त पहिल्यै नै प्रतिज्ञा गरेर विदेशमा बिहा गर्नलाई ल्याउनु भएछ भनेर चाहिँ के अरे मलाई ढुक्क भयो। त्यसपछि बिहाको प्रोसेस चल्यो है। अनि चिठीहरू पनि आयो है। अनि अब हाम्रो समाजमा तपाईँलाई थाहा छँदैछ है, यो चाहिँ लुकाउनु हुँदैन है। हाम्रो समाजमा चाहिँ पवित्र बिहा भनेको चाहिँ छोरा मान्छेले छोरी मान्छेलाई नदेखिकन अनि छोरी मान्छेले छोरा मान्छेलाई नदेखिकन भन्ने त्यो बेला चलन थियो। केटाकेटी चाहिँ बोल्नु पनि पाउँथेन त्यो बेलामा बिहाको बेलामा होइन है। अनि मण्डलीले नै सबै गरेर बिहाको दिन मात्रै कोर्के आँखाले हेर्नु पर्थ्यो भन्थ्यो कतिजनाले है, आफ्नो श्रीमती र आफ्नो श्रीमानलाई। तर हाम्रो चाहिँ त्यस्तो हुन सक्दैन थियो, किनभने विदेश थियो, हामी त बोलिरहेको थियौँ होइन। सेवा जाँदा आउँदा है आज मान्छेले के सोच्न थाले है, अब चाहिँ यिनीहरूको चाहिँ पवित्र बिहा होइन है, यिनीहरू चाहिँ विदेशमा आफै मिलेर बिहा गरेको भन्ने कुरा पनि चलाएछ कतिजनाले है। त्यसमा चाहिँ हाम्रो केही समस्या भएन है, किनभने हामी विदेशमा थियौँ। अब नेपालको हिसाबले चाहिँ पवित्र बिहा भनेर चाहिँ भन्न नमिल्ने खाले, किनभने अब हामी बोलेका थियौँ, हामी आफै बात गरेर मण्डलीमा कुरा राखेको हो खासमा पनि है। मण्डलीमा कुरा राख्दाखेरि हामी त्यसरी उनीहरूले एक्सेप्ट त गरे, तर हाम्रो नेपाली समाजमा चाहिँ त्यो कुरा चाहिँ पवित्र बिहा भनेर भन्नलाई चाहिँ गाह्रो थियो है। हामी एकदम चिन्ता थियौँ, प्रार्थना गरिरहेका थियौँ, अनि प्रभुको प्रतिज्ञा पनि हेऱ्यौँ है, अनि कुनै खराबी आउने छैन, मैले ढुक्क पनि भएँ। त्यसपछि त्यो हुँदा हुँदा हाम्रो बिहाको प्रोसेस गर्नलाई पनि लगभग 6-7 महिनै लाग्यो है। 6-7 महिना लाग्यो बिहा हुनलाई। त्यो बिहा हुँदाखेरि है अलिकति समय चाहिँ मैले लिने भएँ तपाईँहरूको है। बिहाको बेलामा चाहिँ एकदमै चिन्ता भएको, अब कसलाई बोलाउने है, बिहाको लागि कसलाई बोलाउने, के गर्ने है। प्रार्थना प्रभुले सुन्नुभएछ है। अनि त्यसपछि त प्रभुले के गर्नुभयो, हाम्रो बिहा हुनुभन्दा अगाडि हाम्रो के अरे क्रिस्टोफर अङ्कल र अनि आन्टी चाहिँ नि रुथलाई ल्याउनु भयो है। म यहाँ तपाईँलाई फोटो देखाउँछु, हाम्रो फोटो यहाँ छ। हाम्रो बडा क्रिस्टोफर, हामी यहाँ चाहिँ हेर्नुहोस् है, तपाईँले फोटो राम्रोसँग देख्नु होला। हाम्रो बडा क्रिस्टोफर र अनि रुथ आन्टी आउनुभयो। त्यसपछि हामीले उहाँहरू धेरै समय बस्नुभएको थिएन, 3-4 दिन मात्रै बस्नुभयो। अनि उहाँहरू आएको कारणले गर्दा हामीले चाहिँ मगनीको त्यहीँ कुरा गऱ्यौँ है। मगनी कुरा गर्दाखेरि हाम्रो बडा क्रिस्टोफरले चाहिँ दुईवटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भन्नुभएको थियो। अनि त्यो कुरा चाहिँ मलाई साह्रै याद आउँछ है। उहाँले चाहिँ के भन्नुभएको थियो भने श्रीमतीहरू है, वाइफ चाहिँ करङबाट निकालिएको हो होइन नि है, बाइबलको अनुसार करङबाट निकालिएको हो। अनि उहाँले सोध्नुभयो करङ कहाँ छ भन्दा चाहिँ मान्छेको बिच भागमा हुन्छ नि त है, शरीरको बिच भागमा हुन्छ। अनि यस कारणले गर्दा तपाईँले श्रीमतीलाई चाहिँ आफूसँग बराबर गर्नु भन्नुभयो क्या उहाँले है। श्रीमतीलाई तुच्छ ठान्नु हुँदैन है, श्रीमती तिम्रो अर्धाङ्गिनी हो है, तिम्रो चाहिँ के गर्नुपर्छ, करङबाट बनाएको भएर तिमीले चाहिँ समान व्यवहार गर्नुपर्छ, माया गर्नुपर्छ। करङलाई दुईवटा हातले प्रोटेक्ट गरेको हुन्छ नि त होइन, प्रोटेक्ट गरेको छ, प्रोटेक्ट गर्नुपर्छ तिमीले। अनि तिम्रो अङ्ग, तिम्रो करङ, तिम्रो शरीरको करङलाई चाहिँ तिमीले प्रोटेक्ट गर्यो भने तिम्रो भित्रको चाहिँ है किडनीहरू है, यो मुटुकहरू होइन, त्यो चाहिँ करङले प्रोटेक्ट गर्छ है भनेर उहाँले भन्नुभएको थियो कि। त्यो साह्रै मलाई मन पऱ्यो त्यो बेलामा है। यस कारणले गर्दा श्रीमतीहरू चाहिँ हाम्रो प्रोटेक्सन रहेछ, हाम्रो भित्रको होइन भित्री कुराहरू चाहिँ खुल्ने त श्रीमतीबाट हो नि होइन है। यो श्रीमती भएको कारणले गर्दा त्यसरी तिमीले चाहिँ माया गर्नु। अनि त्यहाँ चाहिँ भन्दै हुनुहुन्थ्यो फेरि एउटा छोरा मान्छेले चाहिँ 12वटा करङ हुन्छ अरे मान्छेको, एउटा करङ निकालिएपछि 11वटा बाँकी भयो है, अनि एउटा त अब श्रीमती भयो हो। छोरा मान्छेले चाह्यो भने 12वटै चाहिँ श्रीमती पनि बिहा गर्नु सक्छ अरे है, किनभने त्यो करङ छ नि त 12वटा करङ है। तर त्यो 12वटा करङ चाहिँ निकालेर चाहिँ बिहा गऱ्यो भने त अब करङ बिनाको मान्छे हुनुभयो नि त है, कमजोर हुने भयो, अब काम गर्न नसक्ने सोच हुँदैन। त्यही भएर प्रभुले चाहिँ एउटै मात्रै बिहा गर्नु भनेको है भनेर उहाँले भन्नुभएको थियो कि है। त्यो एकदमै मलाई पनि सान्दर्भिक लाग्यो है। मान्छेले बेसी श्रीमती बिहा गरेर चाहन्छन्, तर चाहिँ तिनीहरू चाहिँ के हुन्छ, कमजोर हुन्छन्, आत्मिक पनि कमजोर हुन्छन्, अनि भएन भनेर शारीरिक पनि के हुन्छ, कमजोर हुन्छ है। यस कारणले गर्दा उहाँले त्यो प्रकारले चाहिँ आफ्नो के अरे गवाईको सरी इङ्गेजमेन्टको बेलामा चाहिँ उहाँले भन्नुभएको थियो। त्यसपछि प्रार्थना गर्दै थियो अब के गर्ने, कसलाई बोलाउने है। तर प्रभुले यस्तो अद्भुत प्रकारले चाहिँ हाम्रो प्रार्थना सुन्नुभयो। अनि त्यही बेलामा चाहिँ 2008 को डिसेम्बरमा हाम्रो बडा टिकोसीको चाहिँ गल्फ भिजिट पऱ्यो है। गल्फ भिजिट पर्दा कुवेतको लागि 2 दिन उहाँले दिनुभयो है। 2 दिन आउनुभएको थियो। 2 दिन दिने भएपछि त्यो त अब 2 महिना अगाडि नै उहाँले खबर गर्नुभएको थियो आउँछु भनेर। त्यसपछि अनि सल्लाह गरेर उहाँ आएकै बेलामा चाहिँ हामीले के गर्यौँ, बिहा राख्यौँ। हुन त हाम्रो बिहाको लागि त आउनु भएको होइन, तर प्रभुले चाहिँ त्यस्तै प्रकारले एउटा माध्यम गरिदिनु भयो। अनि उहाँ चाहिँ आउनुभयो बिहामा है। मैले तपाईँलाई यहाँ फोटो देखाउँछु उहाँ आउँदाखेरिको। उहाँ आइसकेपछि उहाँले चाहिँ यो बिहा हुनुभन्दा अगाडिको एक दिनको हो फोटो। शुक्रबार हाम्रो शनिबार बिहा भएको थियो, शुक्रबार आराधना सेवा सकेमा यो चाहिँ फोटो लिएको थियो है। त्यसपछि यहाँ बिहाको फोटोमा तपाईँलाई देखाउँछु बडासँगको। बडा टिकोसी र किनत भाइजी चाहिँ हाम्रो बिहामा आउनुभएको। यो फोटो चाहिँ ब्याकग्राउन्डमा हेर्नुहोस् त, हाम्रो बिहाको फोटो हो है। अनि मलाई त्यो बिहा भइसकेपछि यस्तो साह्रो है हृदयमा चाहिँ एकदम आनन्द आयो कि है। मान्छेले नराम्रो कुरा गरिरहेका थिए होइन, कतिले के के भनिरहेका थिए, तर प्रभुले मलाई चाहिँ ठुलो आदर दिनुभयो भनेर मलाई चाहिँ एकदमै याद आयो। माफ गर्नुहोला। प्रभुको दास चाहिँ उहाँ भाइजीलाई पठाउनु भयो र हाम्रो बिहामा चाहिँ एकदमै आशिषित प्रभुले दिनुभयो। वास्तवमा हामीले चाहिँ बिहामा पहिलो बिहा कुवेतमा चाहिँ लेगल्ली बिहा भनौँ न है, पहिलो बिहा हाम्रो भएको थियो मण्डलीबाट भएर है। अनि उहाँहरू आउनुभयो र आशिषित भयो। हामीले चाहिँ बिहामा त लगभग हाम्रो मण्डलीमा 50-60 जना थियो, अनि अर्को दुई तिनवटा मण्डलीले गर्दा त्यस्तै 100-150 जना मान्छे हुन्छ होला भनेर सोचेर हामी 200 जनाको लागि खाना अर्डर गरेका थियौँ। तर चाहिँ विश्वासीहरू त पहिलो बिहा भएको कुवेतमा, अनि बडा टिकोसी आउनु भएको है, अन्त मान्छेहरू त 300 जना नागिगयो नि है। हामीले अर्डर गरेको खाना नपुगेर फेरि अर्डर गर्नु पऱ्यो। पहिलो बिहा होला जसको बिहामा चाहिँ आफैले खाना खान नपाएको है, हामीले खाना खान पाएन त्यो दिन त है। यस्तो भिडभाड, सबैलाई खाना हेर्दा हेर्दा हामीलाई खाना पुगेन है। बिचरा कति हाम्रो दाजुभाइहरूलाई पनि त्यो बेला खानै पुगेन है। पछि बोलाउँदा पनि अब कतिजना ढिलो भएर गइहाले है, राति भएको थियो बिहा। अनि पछि हामीले फेरि हाम्रो विश्वासी दाजुभाइहरूलाई चाहिँ फेरि पछि पनि दियो प्रेम भोज, किनभने पहिला दिन पाएनौँ हामी। त्यो दिन चाहिँ स्याउ खाएर सुतेको खासमा चाहिँ। तर प्रभुले चाहिँ बिहामा साह्रै सहायता गर्नुभयो है। अनि बिहामा चाहिँ हाम्रो भाइजी टिकोसीले वचन दिनुहुँदा एउटा कुरा भनेको साह्रै अझै पनि याद आउँछ। उहाँले के भन्नुभएको थियो भने, हेर तिमीले ठुलो प्रभुको दासले होइन, ठुलो चाहिँ प्रभुको दासहरू आएर तिमीहरूको हात बाँधेर तिमीहरूको पवित्र बिहा दियो भनेर तिमीहरूको पारिवारिक जीवन है सक्सेस हुने होइन भनेर उहाँले भन्नुभयो कि है। अनि उहाँले भन्नुभयो, अनि यदि त्यसो हुँदो हो त आदम र हवाको वैवाहिक जीवन चाहिँ सक्सेसफुल हुनुपर्थ्यो, किनभने परमेश्वर आफैले उनीहरूलाई बिहा गरिदिएका थिए है। आज यस कारणले गर्दा ठुलो प्रभुको दास आयो भनेर तिमीहरूको के अरे वैवाहिक जीवन है, पारिवारिक जीवन चाहिँ सक्सेसफुल हुन्छ भनेर नसोच्नु है। तर वैवाहिक जीवनमा सक्सेसफुल हुनको लागि तिमीहरू दुईजनाले नै के गर्नुपर्छ, भूमिका खेल्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएको थियो है। त्यो चाहिँ अझैसम्म मलाई याद आउँछ। यस कारणले गर्दा आज हामी वैवाहिक जीवनमा बाँधिनेहरू पनि यो कुरालाई याद गर्नुपर्ने रहेछ। हाम्रो वैवाहिक जीवन चाहिँ सक्सेसफुल हुनको लागि श्रीमान श्रीमतीको नै हात हुने रहेछ है। ठुलो प्रभुको दासले प्रार्थना गरे, ठुलो प्रभुको दासले है बिहा गरिदियो भनेर चाहिँ सक्सेसफुल हुने नरहेछ भन्ने कुरा उहाँले त्यतिखेर नै भन्नुभएको थियो। यस कारण त्यो कुरा चाहिँ मलाई घरिघरि अझै पनि याद आइरहेको छ है। यस कारण प्रभुले हाम्रो विवाहमा आदर दिनुभयो। ब्रदर टिकोसे हाम्रो केनथ भाइ चाहिँ आउनुभएको थियो। अनि उहाँले त्यहाँबाट यताबाट चाहिँ एल-शद्दाई कालिम्पोङ होमुकेश के अरे कम्युनिकेसनमा जानुभएको थियो त्यतैबाट है, किनभने 15 तारिकतिर त कम्युनिकेसन सुरु भइहाल्थ्यो। यहाँ चाहिँ 6 तारिक हाम्रो विवाह दिएर उहाँ 7 तारिक उहाँहरू फर्किनु भएको है। अनि कालिम्पोङमा गएर पनि उहाँले चाहिँ म कुवेतमा गएको थिएँ, नेपाली भाइ बहिनी डोलसिंह र रोजीको मैले बिहा गरेर आएको, बिहा दिएर आएको भनेर उहाँ पनि सुनाइदिनु भएछ है। यो कारणले गर्दा धेरैजनाले जति हाम्रो कुरा काटिरहेका थिए होइन, नराम्रो भन्ने प्रयास गराउन प्रयास गरिरहेका थिए, उनीहरूको मुख पनि जसरी बन्द गरिदिनु भएछ है। यस कारणले गर्दा प्रभुलाई आदर दिँदाखेरि प्रभुले आदर दिनुहुँदो रहेछ भन्ने कुरा चाहिँ यसबाट मैले ठुलो अनुभव गर्न सकेँ है। यस कारणले गर्दा प्रभुले हामीलाई यसरी सहायता गर्दै लानुभयो। अनि अर्को चाहिँ अब छोरा को लागि है, नानीको लागि हामीले प्रार्थना गरिरहेका थियौँ है। अनि प्रभुले हामीलाई 2012मा 2 तारिक छोरा दिनुभयो। त्यो दिनुभन्दा अगाडि 2011मा चाहिँ हामीलाई प्रतिज्ञा प्रभुले दिनुभएको थियो। त्यो प्रतिज्ञा चाहिँ म तपाईँलाई भन्न चाहन्छु। 2011को प्रतिज्ञा वचन मेरो चाहिँ यहाँ छ। दोस्रो इतिहास 15 अध्यायको 7 पद थियो मेरो। दोस्रो इतिहास 15 अध्यायको 7 पदमा प्रभुले मलाई 2011मा चाहिँ प्रतिज्ञा दिनुभएको। यहाँ यस्तो लेखिएको छ, यसकारण बलिया हो र तिमीहरूका हातहरू कमजोर नहुन्, किनकि तिमीहरूको कामको प्रतिफल दिइनेछ भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। यसबाट मलाई चाहिँ थाहा भयो प्रभुले मलाई अब के हुन्छ, सन्तान दिनुहुन्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ मैले ग्रेशोम जन्मेको भनेर पनि त्यहाँ लेखिराखेको छु है। अनि मलाई मात्रै होइन, अनि मेरो श्रीमती रोजीलाई पनि प्रतिज्ञा दिनुभएछ। त्यो प्रतिज्ञा चाहिँ कतिमा हो, लेबी 26 अध्यायको 9 पद। मेरोभन्दा क्लियर चाहिँ मेरो श्रीमतीलाई दिएको छ है। लेबी 26 अध्यायको 9 पद। लेबी 26 अध्यायको 9 पदमा चाहिँ, म आफ्नो चेहरा तिमीतर्फ फिराउनेछु, तिमीहरूलाई फलवान तुल्याउनेछु र तिमीहरूलाई सङ्ख्यामा बढाउनेछु अनि तिमीहरूसँग आफ्नो बाचा पक्का ठहराउनेछु भनेर मेरो श्रीमतीलाई चाहिँ प्रतिज्ञा दिएरहेछ है। यस कारणले गर्दा मेरो 2 इतिहास 15:7 अनि मेरो श्रीमतीको लेबी 26:9 प्रतिज्ञा दिएको कारणले गर्दा हामीले प्रार्थना गऱ्यौँ अनि प्रभुले साँच्चै नै हामीलाई छोरा दिनुभयो। अनि त्यो छोरा चाहिँ 2011मै जन्मिनु पर्ने, तर चाहिँ 2012को 2 तारिक मात्रै जन्मिनुभयो। त्यो बेला चाहिँ यहाँ हाम्रो दाजु हनोक सेन चाहिँ आउनुभएको थियो यहाँ सेवाको लागि है। अनि त्यसरी प्रभुले प्रतिज्ञा दिएर आफ्नो प्रतिज्ञालाई चाहिँ पुरा गर्नुभएको कुरालाई मैले जान्न सकेँ। यस कारणले गर्दा यो प्रतिज्ञा वचनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। तपाईँलाई मैले चाहिँ प्रतिज्ञा वचनहरू चाहिँ कहिल्यै भुल्नु हुँदैन, सिरियल बाई राख्नुपर्छ भन्ने कुरा मलाई याद आउँछ। त्यस कारणले गर्दा मैले यो के अरे तपाईँले मेरो यहाँ के अरे हलमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ, मैले 2008 हाम्रो बिहा भएदेखि बाहिर हलमा अहिले 2020सम्मको विषय मण्डली प्रतिज्ञा वचन पनि टाँगिराखेको छु है। अनि यो प्रतिज्ञा वचनहरू साह्रै एउटा प्रभुले मलाई सिकाउनु भए अनुसार यसरी यहाँ भयो। यस कारणले गर्दा यहाँ प्रभुले हामीलाई सेवा गर्ने मौका दिनुभयो। समय सकेको कारण यसो छोटाउँछु मैले है। अनि हामीले यहाँ त्यसरी दुःख सुखमा सेवा गर्दै गयौँ। त्यसपछि नेपालीहरू पनि बढ्दै गयो। हाम्रो बिहा सुरु भयो। बिहा भएपछि 2008मा बिहा भयो। 2009देखि हामीले नेपाली सङ्गति सुरु गऱ्यौँ। लोकल सेवा मण्डलीसँगै सल्लाह गरेर आइतबारको दिन हामीले नेपालीहरू मात्रै भेला हुने अनि शुक्रबारको दिन चाहिँ आराधनाको लागि प्रभुको लागि सियोन प्रार्थना भवनमै जान्दै थियौँ है। त्यसो गर्दा गर्दा आइतबार फेरि यहाँ अलिकति समस्या परेर फेरि हामीले सोमबार चेन्ज गऱ्यौँ। आइतबार चाहिँ हाम्रो बाइबल अध्ययन फेरि सुरु भयो सियोनमा। त्यस कारणले गर्दा हामीले फेरि सोमबार सेवा सुरु गऱ्यौँ नेपालीहरूको है। पहिला सियोन पनि पहिला घरमा अन्डरग्राउन्डमा सेवा गर्दा गर्दा अहिले चाहिँ गभर्मेन्टले दिएको ठाउँमा चाहिँ पाएको छ, जेन कङ्ग्रिगेसन भनेर नाम। त्यहाँ हामीले सेवा गर्दै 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 जाँदै थियौँ है। जाँदा जाँदा विश्वासी पनि बेसी हुँदै गयो है। विश्वासी धेरै भइसकेपछि सम्हाल्न नै गाह्रो हुँदै गयो। अनि त्यहाँ पनि अब ट्रान्सलेसनमा पनि थोरै समस्या भयो है। तिनवटा भाषामा ट्रान्सलेसन हुनुपर्ने, बुझ्नु पनि समय नभएर अनि त्यही कुराले गर्दा अनि हामीले फेरि प्रार्थना गर्दै थोरै अब है प्रार्थनाको उत्तरमा प्रभुले हामीलाई 2018 साल 1 तारिक है हामीलाई कपर्नहुम प्रार्थना भवन प्रभुले दिनुभयो है। अनि हाम्रो दाजु हाम्रो मामा उमङ लेप्चा आउनु भएको थियो मन्दिर स्थापनाको समयमा। यो तपाईँलाई म फोटो देखाउँछु, मन्दिर स्थापनाको समयको फोटो है। यो फोटो हो है, हाम्रो मण्डली स्थापनाको समयको फोटो यो है। प्रभुले हामीलाई कपर्नहुम प्रार्थना भवन दिनुभयो। अनि हामीले एल-शद्दाईबाट हाम्रो बडा टेन्डुपहरूले धेरैले हामीलाई सहायता गरे। त्यो बेलामा कनान प्रार्थना भवनबाट धेरै सहायता हामीलाई गर्नुभयो। अनि यस कारणले गर्दा यहाँ जीवित मण्डली गल्फ कन्ट्रीकै भन्नु मन लाग्छ मलाई कहिलेकाहीँ है। नेपाली मण्डली चाहिँ गल्फ कन्ट्रीमा पहिलो नयाँ नेपाली मण्डली चाहिँ सुरु भयो नेपाली भाषामा है। हुन त मण्डली नेपाली इङ्ग्लिस यस्तो त हुँदैन, तर यहाँ हाम्रो कुवेतमा भएको कारणले गर्दा यसो भन्नुपर्ने रहेछ। किनभने यहाँ हाम्रो दर्ता गर्दा हुँदै पनि कुन ल्याङ्ग्वेजको कङ्ग्रिगेसन हो भनेर सोध्छ है।
तेलुगुलाई तेलुगु ल्याङ्ग्वेज कङ्ग्रिगेसन भन्छ, तामिलले तामिल ल्याङ्ग्वेज कङ्ग्रिगेसन भन्छ है, इङ्ग्लिसले इङ्ग्लिस ल्याङ्ग्वेज कङ्ग्रिगेसन भन्छ, नेपालीले नेपाली ल्याङ्ग्वेज कङ्ग्रिगेसन भन्छ। त्यस कारण नेपाली भाषाको हाम्रो शिक्षाको अर्को शिक्षाको त थियो पहिलादेखि नै, तर हाम्रो शिक्षाको चाहिँ 2018 साल 1 महिना 1 न्यु इयरकै बेलामा हामीले मेच स्थापना यहाँ प्रभुले हामीलाई दिनुभयो है। त्यो मेच स्थापना हुँदा पनि प्रभुले मलाई यो मेरो डेली प्रार्थना वचनदेखि है लुका 22 अध्याय बिहान पढ्छु मैले नयाँ नियमको, त्यो बेला चाहिँ त्यो पत्रिका दिनुभएको थियो। 22 अध्यायमा प्रभुले कसरी मेच स्थापना गर्नुभयो भन्ने कुरा त्यहाँ बताएको छ। अनि साँझको फेरि प्रार्थना गरेर गर्दा चाहिँ उत्पत्ति 28 अध्याय चाहिँ पढेको थियो। अनि त्यो याकुबले होइन दर्शन देखेको बेतेलको कुरा है। यस कारणले त्यो कन्फर्म भयो, प्रार्थना गऱ्यौँ, सबैतिर सल्लाह गऱ्यौँ, पत्रहरू पनि हामीले पठायौँ नेपालभरि। अनि सो अनुसार प्रभुले हामीलाई सहायता गरिकन कपर्नहुम प्राथाना भवन आजको दिनसम्म दिनुभएको छ। अनि अस्ति हाम्रो पोहोर साल चाहिँ हाम्रो दाजु जोनी पनि यहाँ आउनुभएको थियो, तपाईँहरू कतिजनाले देख्नुभयो होला है, यो फोटो छ यहाँ हाम्रो जोनी दाजु आउनुभएको थियो, हेर्नुहोस् है फोटो है, जोनी दाजु आउनुभयो। अनि यहाँ हाम्रो बडा के अरे के भन्छ श्याम बडा पनि आउनुभयो, श्याम विलियम बडा है। अनि हाम्रो केनथ बडा झन् केनथ भाइ अस्ट्रेलियाबाट, उहाँ झन् हाम्रो यहीँ कफरनहुममा एक हप्ता बस्नु भएको, एक हप्ता बसेर उहाँले उता सियोनमा पनि सेवा गर्नुभयो, यता पनि सेवा गर्नुभयो है। हाम्रो जोनी दाजुले पनि उता यता दुवैतिर सेवा गर्नुभयो। यसरी अहिले मण्डली है के अरे सेवाको आदान प्रदान गरिकन निरन्तर प्रभुले हामीलाई आजको दिनसम्म सहायता गर्नुभएको छ। यो सबै तपाईँको प्रार्थनाको उत्तरमा हो। अनि अर्को यो कुरा भन्दा भन्दा यो अनलाइन सङ्गति है, अनलाइन सङ्गति खासमा चाहिँ त्यो समयमा हाम्रो स्पेसल सेवा हुनुपर्ने कुवेतमा। पोहोर साल चाहिँ ओबेद के अरे हाम्रो जोनी दाजु आउनुभएको थियो। यो साल पनि हामीले एल-शद्दाईबाट प्रभुको दासलाई मगाउने भनेर सल्लाह गरिसकेका, सबै कुरा चिठी पनि बनाइसकेका थियौँ, डिस्ट्रिब्युट मात्रै गरेका थिएनौँ। ठ्याक्कै कोरोना आइपुग्यो। अनि हामीलाई एकदमै चिन्ता लाग्यो, अब स्पेसल सेवा हुनुपर्ने, कोरोना त सबै कुरा बन्द भयो, हामी नै भेला हुन पनि नसक्ने अवस्था पुग्यो भनेर चाहिँ चिन्ता गरिरहेका थियौँ। तर प्रभुको हाम्रो प्रार्थना सुन्नुभयो है, स्पेसल सेवा भन्दा नि पवित्र महासभा पो प्रभुले दिनुभयो है, पवित्र महासभै दिनुभयो है। एकदम खुसी लाग्यो। हाम्रो यो लगभग 4 महिना 5 महिना हामीले यो जुमबाट, स्काइपबाट पहिला गरिरहेका थियौँ, पछि जुमबाट हामीले यो सेवा कार्य गर्ने मौका दिनुभयो है। प्रभुको दासहरू बिहानै बेलुका हामीलाई एकदम मेहनत परिश्रम गरिकन प्रभुको वचन हामीसँग बाँड्नुभयो है। अनि काउन्टिङ गर्दै जाँदा चाहिँ लगभग 50 देखि 60 जना प्रभुको दासहरू आउनुभएछ कफरनहुममा सेवा गर्नको लागि है, अनलाइनबाट है। हाम्रो मेहनत परिश्रम है प्रभुले खेर जान दिनु भएन। अनि हाम्रो यो अनलाइन सेवा चाहिँ प्रभुले के अरे एउटा ग्रहण गर्नुभयो भन्ने कुरा चाहिँ हामीले अन्तिम अन्तिम थाहा पायौँ। त्यो हाम्रो यो कफरनहुमको अनलाइन सेवाद्वारा 3 जनाले प्रभुलाई पाउन सके। र भाइ अगस्टिन लेप्चा हुनुहुन्छ काठमाडौँमा, उहाँ चाहिँ खासमा माउन्ट पिस्का दार्जिलिङको हुनुहुँदो रहेछ, सानोमा सन्डे स्कुल पनि गर्नुभएको रहेछ है। तर ग्रहण मात्रै सन्डे स्कुलमा गरेर त्यहाँदेखि बेपत्ता हुनुभएको। 30 वर्षपछि उहाँ त उता आरसीतिर रोमन क्याथोलिकतिर कता कता जानुभएछ। 30 वर्षपछि हाम्रो कफरनहुमको खोइ मेरो लिङ्क कहाँबाट उहाँलाई पुगेछ। अनि त्यहाँ चाहिँ सेवामा बस्न थाल्नुभयो। बस्न सेवा बस्दा बस्दा जुमबाटै सम्माबाडासँग उहाँले के गर्नुभयो, प्रस्ताव पनि गर्नुभयो, फेरि नयाँ प्रकारले सुरु गर्नुभयो। अनि हाम्रो दुईजना बहिनीहरू, एउटा गङ्गा राई र अनि एउटा हाम्रो बहिनी सङ्गीता थापा यहीँ कुवेतमै हुनुहुँदो रहेछ। उहाँहरू पनि यो अनलाइनबाटै कन्ट्याक्टमा आउनुभयो अनि उहाँले पनि प्रभुलाई फेरि राम्रो प्रकारले नयाँ प्रकारले विश्वास गर्नुभयो है। उहाँहरू चाहिँ खासमा माता मान्ने हुनुहुन्थ्यो है, यो के भन्छ आङसङ हुँ सियोन झुनको। तर उहाँले जब यो अनलाइन सेवामा बस्दै गइसकेपछि है उहाँले त्यो कुरा बुझ्नुभयो। अनि यहीँ मण्डलीमै अस्तिको हप्ता चाहिँ गङ्गा बहिनी अनि अहिले गएको हप्ता चाहिँ सङ्गीता बहिनी आएर फेरि प्रस्ताव गरेर है नयाँ प्रकारले प्रभुमा चाहिँ सुरु गर्नुभएको छ। यहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्। अनि तपाईँहरूले पनि अनलाइन सङ्गति गरेको कुरा सुन्दा साह्रै खुसी लाग्यो। अनि मैले भाइहरूको लुकासले भनिसकेपछि मैले हिजो मेरो आफ्नो बाबालाई पनि प्रार्थना गर्न लगाएँ। अनि हाम्रो सम्म बडा अनि हाम्रो टेन्टु बडालाई पनि मैले फोन गरेर प्रार्थना गर्न लगाएँ। अनि यहाँले प्रार्थना गरिदिनु भयो। तपाईँको प्रार्थनाको उत्तरमा म तपाईँहरूको सामु आउन सकेँ। मैले 1 घन्टा लिनुपर्ने तर 1 घन्टा 20 मिनट हुन लागेछ, मलाई माफ गर्नुहोला है। अनि यसरी प्रभुले तपाईँहरूलाई पनि जसरी हामीलाई यो अनलाइन सेवाबाट के अरे एकदमै आशिष पार्नुभयो, तपाईँहरूलाई पनि आशिष पार्नुहुन्छ। मेहनत चाहिँ खेर जाँदैन है। हाम्रो जोनी दाजु आउनु हुँदाखेरि यहाँको पत्रिका वचन थियो पहिलो कोरिन्थी 15 अध्यायको 58 पद, तिमीहरूको मेहनत प्रभुमा व्यर्थ छैन भनेर उहाँ प्रतिज्ञा वचन थियो है, थेम आधार वचन। त्यो अनुसार धेरै प्रभुको वचनहरू उहाँले दिनुभएको थियो है। अनि आज त्यो वचनको आधारमा पनि तपाईँलाई मैले जसरी सेवा गरिरहेको छु अनलाइनबाट है, यसबाट प्रभुले तपाईँलाई निश्चय नै आशिष दिनुहुन्छ। अनि हामीलाई पनि यो अनलाइन सङ्गतिबाट आशिष पाएको कारण, उहाँले ग्रहण गर्नुभएको कारण चाहिँ हामी तिनजना दिदीबहिनी, दुईजना दिदीबहिनी, एकजना दाजुभाइले भाइले विश्वास गर्नुभएको कारणले गर्दा साँच्चै हाम्रो अनलाइनको सङ्गति चाहिँ आशिषमय भएछ भन्ने कुरालाई जान्न सक्यौँ। सोही प्रकारले तपाईँहरूले पनि आज सेवा गरिदिइरहनु भएको छ। हुनसक्छ तपाईँकोमा आत्मा नबाँचे तापनि आज लोलाएका तृषितहरू चाहिँ तृप्ति हुनेछन् यो सङ्गतिद्वारा भन्ने हामीले आशा लिएका छौँ। यसकारण मेहनत अनुसार फल दिने प्रभु हुनुहुन्छ। हाम्रो चाहिँ फल हेरेर प्रभुले हामीलाई आशिष दिने होइन, तर हाम्रो मेहनत हेरेर प्रभुले आशिष दिनुहुन्छ भनेर पहिलो कोरिन्थीमा लेखिएको छ है। यस कारणले गर्दा हामीले मेहनत गर्दै जानुपर्छ, फल लागोस् नलागोस् त्यसको चाहिँ हामीले आशा गर्नु हुँदैन। हामीले सङ्गति गर्दै गयौँ भने हाम्रो मेहनत अनुसार प्रभुले आशिष दिनुहुन्छ। यस कारणले गर्दा प्रभुले हामीलाई है आज यो कपर्नहुम प्रार्थना भवन कुवेतमा राख्नुभएको छ। यसको लागि पनि तपाईँले निरन्तर प्रार्थना गरिदिनुहोस् अनि तपाईँहरूको लागि पनि हामी प्रार्थना गरिदिनेछौँ। हजुर, तपाईँले मलाई यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई प्रभुले आशिष दिउन् अनि यो गवाहीलाई प्रभुले स्वीकारेका हुन् अनि आशिषित बनाएका हुन् अनि धेरैजनाले यसबाट उत्साह पाउन सकेका हुन् भनेर प्रार्थना गरौँ। हुन्छ, अब मेरो गवाहीलाई यति राख्छु। थोरै धेरै समय मैले लिएँ, तपाईँले मलाई क्षमा गर्नुहोला। हस् दाजु,